त्यसपछि सुप्रिया थापा, सुप्रियाले त आफ्नो चिनारी होस् भनेर सुनकै बनाएर लाछ। यो महँगीमा हेर त, आमामामामा।
मसँग हेर्दाखेरि चाहिँ अनि आकाशले चाहिँ ल्याउनु भएन भन्नुहुन्छ। अब बाहिर त मैले कसरी ल्याउने होइन,
कहीँ खाजा खान जाँदाखेरि साथीभाइहरूसँग ओ इन्सपेक्टर आकाश भन्छ, छेउछाउको मान्छेहरू चाहिँ इन्सपेक्टर ए।
आफै ला ला बच्चे है क्या हो पेटभित्र ला भने जस्तो हुँदो रहेछ भएको थियो मलाई। ला होइन होला छैन होला जस्तो नि, होइन ला साँच्चीको हालिदिए जस्तो फिल भएको थियो मलाई कसम।
मलाई त्यो
बाटोमा जाँदाखेरि एक्सिडेन्ट भएको हुँदाखेरि बाटो गाईको त्यो गोठ चाहिँ नजिकै कुकुर चाहिँ जान लाग्यो भनेर एउटा आमाले कुकुर धपाइदिनु भएको छ, त्यो कुकुर एक्कासी आयो।
ए नुवाकोटमा सुटिङ हुँदाखेरि भन्नु त के भएको थियो? ए जुन पेटको बच्चा थियो नि त्यो चाहिँ छोरा जन्मियोस् कि छोरी जन्मियोस् जस्तो लाग्छ अहिले कथा अनुसार चाहिँ। रेलमा पनि यसो लपसप परेको छ कि भन्ने खालको सोच्नु हुँदो रहेछ क्या धेरैजनाले। त्यस्तो छ र स्पष्ट भन्नुपर्दा हजुर ड्राइभिङ पनि गर्नुहुन्छ, आफ्नै गाडी छ, त्यसलाई चाहिँ पठाउमा अथवा केमा?
Mental pressure, torture, like depression जस्तै भइसकेको थियो, किनभने मलाई साहुलेहरूको पनि कल आउने होइन, लोन 20-25 लाख लोन थियो।
लोनहरू धेरै भयो होइन? आकाशले लगभग खेल्न खेल्ने नै भइसकेको थियो सिरियल। त्यही भएर चाहिँ अब तपाईँहरूले माग गर्नुभयो यता सपनाको प्लटहरू किन नदेखाएको, बिहे गरेर तपाईँहरूले बजार के भन्छ सहर पठाउनु भएको छ, त्यसपछि नै छैन किस्सा भनिसक्दाखेरि आकाशले सिरियल लगभग छोडी नै सक्यो। अब मैले के देखाउने म अन्यलमा है,
मलाई नेपाली पढ्न आउँदैन, लेख्न त अलिअलि आउँछ।
लेख्न सार्न चाहिँ आउँछ, सार्न आउँछ, रोमनमा लेख्नुहुन्छ। नाता सिरियलको फर्स्ट कमाई याद छ? पल्साको ठुलो फ्यान हाम्रो दिपेन्द्र भाइ, पल्सा जस्तो पनि भन्छन् तपाईँलाई, ल त्यो पनि सम्झिनुहोस् अलिकति। कस्तो लाग्छ सुप्रिया मात्रै है, अहिले सपना होइन, सुप्रिया के छ राम्रो लाग्छ के?
मलाई त राम्रो लाग्छ।
बानी व्यवहार राम्रो छ
लभिङ, केयरिङ, रेस्पेक्ट गर्ने, एकदमै माया गर्ने,
गर्ने, तपाईँलाई चाहिँ दिनदिनै रोज ल्याएर दिने
फ्लावर्सहरू ल्याएर दिने, बाबाको इच्छा, बाबाको ड्रिम छोरीलाई हिरोनी बनाउने होइन। अनि बाबाले चाहिँ दादासँग कुरा गर्न खोज्नु भएको रहेछ।
कुरा गर्नुभएको थियो। हो, फर्स्ट किस
अब मेरो छोरोको लागि चाहिँ
जुन सिरियलको आकाश छ नि, आकाश क्यारेक्टर, त्यतिको हस्बेन्ड पऱ्यो भने हुन्छ लाइफमा के अलि राम्रो गर्नुपर्छ?
म कहीँ जाँदिनँ नि त, दोकान पनि एक्लै जाँदिनँ थिएँ। अब फर्स्ट टाइम झापादेखि काठमाडौँ आउँदैछु, अनि मलाई लाग्थ्यो बादलमाथि चाहिँ भगवान्हरू बस्नुहुन्छ, मैले प्लेनमा आउँदाखेरि भगवान्हरू खोजेको।
फर्स्ट टाइम प्लेन थियो, फर्स्ट टाइम प्लेन चढे। नाता सिरियलमा सबैभन्दा टेक खाने मान्छे,
म
नाता सिरियलमा सबैभन्दा टेक खाने मान्छे भन्ने
म पनि खाना त खान्छु तर चक्रे। मलाई सुतिरह के नगर भन्दा म 24 घन्टा पनि सुत्दिन्छु।
बेस्ट हिरो
श्रीकृष्ण श्रेष्ठ,
इन्डियाको,
इन्डियाको सलमान खान।
बेस्ट हिरोइन, आफ्नो नराम्रो बानी के अब भन्न त पर्छ, केही भन्नुहोस्। अब
सबै अगाडि बढिसक्यो तर म चाहिँ पछाडि नै छु जस्तो लाग्छ क्या।
के कुरा अगाडि बढे सबैजना,
लाइक अनि घरिघरि सोच्दाखेरि चाहिँ मैले बाबालाई लाइक राम्रो छोरी त छु, मलाई आफै पनि फिल हुन्छ त्यो कुरा। तर अझै हुन्छ नि जस्तो कि कमाउने यताउति अलिक व्यवहारमा सिरियस हुने त्यस्तो भएको छैन नि त।
कसैले सुनाउनु नसकेर रुन पनि भयो?
सुतिनँ त राति कति दिनसम्म, कति दिनै सुतिनँ नि म।
रुने रुने गर्ने गर्नुभयो।
ऋण तिर्ने उपाय नै थिएन क्या अब।
आज हामीसँग नाता सिरियलको सपना र आकाश हुनुहुन्छ, दुईजना यस्तो कलाकार जो चाहिँ कलाकारितामा सिँढी चढ्दै हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
Thank you दादा।
Thank you, thank you very much भाइ।
नाता सिरियलमा चाहिँ सपनालाई चाहिँ अहिलेको अवस्थामा त एकदमै विधवाको रूपमा देखिरहेको, आज बेग्लै रूपमा पोडकास्टमा देख्न पाउनुहुनेछ दर्शकहरूले होइन। एकदमै यङ हुँदो रहेछ, यस्तो रूप पनि देखियो भनेर कमेन्ट आउँछ होला,
ए अँ आउन सक्छ।
आउन सक्छ। अब यस्तो त नातामा देखिएको छैन नि त, गाउँमा हुँदा कुर्ता सुरुवालमा देखियो, यता आएपछि सेतो साडीमा होइन,
अनि साडी साडीमा बिजोग देखेको त।
बच्चा बोकेर है।
आकाश चाहिँ कसरी बाँच्यो होला, को हो, कसरी बाँच्यो होइन, आत्मा हो कि के हो भनेर आउँछ।
अहिले त हामी स्पेसली आज नाता विशेष चाहिँ भएर कुराकानी गर्छौँ, किन भन्दा अहिले पछिल्लो समयको तपाईँहरूको परिचय नाता सिरियलले नै चाहिँ बलियो बनाउँदैछ है। आकाश र सपना यो कतिौँ पोडकास्ट हो तपाईँहरूको?
यो सेकेन्ड हो
सेकेन्ड
सेकेन्ड हो। योभन्दा अगाडि कहाँ गर्नुभएको थियो?
हामीले नाता टिमभित्रै
अक्षरा गौतम भण्डारी आफ्नै भाउजूकोमा
भाउजूको युट्युब च्यानल। ल, लेडिज फर्स्ट भनेर भाउजूलाई पहिलो प्राथमिकता दिनुभयो, अनि त्यसपछि दाइकोमा आउनुभयो। डर लागेको छ क्वेसन कस्तो सोध्छ भनेर? छैन आकाशलाई है।
अलिअलि लागेको छ।
अब हामीले चाहिँ नर्मल्ली चाहिँ सपना आकाश भन्छौँ, तर चाहिँ उहाँहरूको नाम हाम्रो दिपेन्द्र राजगिरी भाइ, त्यसपछि सुप्रिया थापा। सुप्रियाले त आफ्नो चिनारी होस् भनेर सुनकै बनाएर लाएको छ। यो महँगीमा हेर त, आमामामामा सुनै सुन देख्छु त बहिनी, यता पनि यता पनि, यो घडी पनि सुनकै होइन? होइन
घडी सुनको लाउनु थाल्यो भने त बर्बाद हुन्छ जिन्दगी।
है। भगवान्, ल एउटा राम्रो एपिसोड भन्दा नि अब त फिल्मतिरै लाग्नु पर्ला जस्तो छ है।
बेला भयो
यता पनि देखिन्छ, ठिक छ। सुनको के भन्छ त्यो मूल्य बढेको हाम्रो कलाकारहरू देख्नुभयो, हामीले राम्रो पेमेन्ट दिइरहेछौँ भन्ने यहाँबाट थाहा हुन्छ
हामी खुसी सुखी छौँ
है। अनि आकाश, धेरै कमेन्ट आउँछ अहिले त, सपनाले सुख पाउनुपर्छ, आकाश फर्केर आउनुपर्छ, सपनाको पेटको बच्चालाई चाहिँ के भन्छ जीवन मिल्नुपर्छ, जन्म हुनुपर्छ भनेर। कस्तो लाग्छ तपाईँलाई चाहिँ त्यो देखेर?
एकदम खुसी लाग्छ दाइ। अब एउटा क्यारेक्टरको नाम नै उच्चारण गरेर मान्छेहरूले अपेक्षा गर्नु, कमेन्ट गर्नु चाहिँ मेन त हजुरलाई एकदम धन्यवाद, यो ठाउँसम्म ल्याइदिनु भयो। त्यही हो, कलाकारितामा लाएर पाउने माया त्यति नै हो, सफलता नै त्यही हो। आफूले आफूले अब चाहिँ सफल भएँ है भन्ने चाहिँ एउटा केही हदसम्म पाइला चालेँ कि भन्ने चाहिँ भएको छ दाइ।
चिन्न थाल्नु भएछ भनेर, चिन्न थाल्नु भएछ भनेर खुसी लाग्छ। अब चाहिँ साँच्चीकै त्यो सिरियलको कथामा जीवित भएर आइहालौँ भन्ने पनि छ होला, कहिले ल्याउने होला दाइले भनेर।
आउने एकदम कहिले ल्याउनुहुन्छ भन्दा पनि अब ल्याउनु नै पर्छ भन्ने हो क्या मेरो भनाइ।
जस्तो दर्शकलाई प्रतीक्षा छ त्योभन्दा बढी आकाशलाई प्रतीक्षा छ
मलाई प्रतीक्षा छ, सपनामा होइन रियलमै आउनु पऱ्यो अरे क्या आकाश।
है। आकाश र सपनाको जोडीलाई एकदमै रुचाउनुहुन्छ नि है।
एकदमै।
के कमेन्ट आउँछ तपाईँलाई चाहिँ बाहिर हिँड्दाखेरि?
मसँग हेर्दाखेरि चाहिँ अनि आकाशले चाहिँ ल्याउनु भएन भन्नुहुन्छ। अब बाहिर त मैले कसरी ल्याउने होइन, सँगै उहाँसँगै हुनुपर्छ जतिखेर पनि भन्ने खालको क्वेसनहरू हुन्छ क्या। आकाशले चाहिँ कहाँ राख्नुभयो, किन नल्याउनु भएको सँगै, यस्तो यस्तो।
आकाशलाई पनि लिएर हिँड्नु पर्थ्यो नि भन्ने कमेन्ट आउँछ। तपाईँलाई चाहिँ कतिको चिन्नुहुन्छ नाता सिरियलबाट?
मलाई अहिले झापातिर जाँदाखेरि यसो होइन, कोही कोही बेला बजारतिर निस्किँदाखेरि चिन्नुहुन्छ अनि फोटोहरू खिच्नुहुन्छ, मजा आउँछ, खुसी लाग्छ।
म आज तपाईँ यो मेरो खासमा इन्टरभ्यू फर्ममा गइरहेको छु, म दुवैजना तिमी नै भन्छु है, मलाई कम्फर्ट हुन्छ होइन, किन भन्दाखेरि म अब रेगुलर लाइफमा त मैले तिमी नै भनेर आउँछु, यता हाम्रो सुप्रिया बहिनीलाई बहिनी भनेर आउँछु, यता भाइ भनेर आउँछु, त्यही भएर तिमी नै बोल्छु। अब बिचबिचमा तपाईँ भयो भने माइन्ड नगर्नु
माफ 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 दिन्छ, हामी माफ गरिदिन्छौँ दुईजना, तपाईँ भयो भने
दिपेन्द्रको त एक्टिङ करियर अगाडिदेखिकै हो होइन, अब अहिले आएर नाता सिरियलमा जोडिएर चाहिँ धेर थोरजनाले चिन्ने क्रम जारी छ। पहिलोपटक नाता सिरियलमा चाहिँ आकाश भनेर चिनेको त्यो सम्झना छ?
छ त हामी नै अरू व्यक्तिहरूले।
अरूले?
मैले 2 कि 3 एपिसोड गरेर दुबई गएको थिएँ घुम्न हामी साथीहरूसँग।
ए
अनि त्यो 2-3 एपिसोडमै चाहिँ तपाईँ नाताको होइन भनेर फोटोसोटो खिच्ने कार्यक्रम भयो त्यहाँ एउटा होटलमा, त्यहीँबाट चाहिँ थाहा पाइयो सिरियल चाहिँ यति मजबुत हुँदो रहेछ भन्ने कुरा।
खुसी लाग्यो होला धेरै नै। ल ल, कलाकारितामा चिन्नुभएकै फर्स्ट टाइम थियो होला तपाईँको त? हो। म्युजिक भिडियो यो अगाडि गर्नु भए पनि त्यसरी रजिस्टर नभएर जस नाताबाट चाहिँ चिन्नुभयो त्यहाँनिर है?
नाताबाट हो। छैन। हजुर हजुर, अहिले पनि माहौल त्यही नै छ।
त्यही नै छ।
तपाईँ त नाताको इन्सपेक्टर होइन भन्नुहुन्छ, अनि शिशिर दाई भन्नुहुन्छ।
ए
जस तपाईँको कारणले गर्दा हामी चाहिँ ऊ म नै भनौँ न,
हजुर हजुर, होइन ठिक छ ठिक छ। तपाईँ मेरो कारण सँगै नाताको कारण होइन, तपाईँहरूले गर्दाखेरि मेरो नाता पनि बचिरहेको छ सबै कुराहरू।
माफ गरिदिनु ल, तिमीहरूले गर्दा भन्नु न।
त्यही त, त्यो पनि छ। अनि हाम्रो यता बहिनीलाई चाहिँ कतिको चिन्नुहुन्छ पर्सनल चाहिँ हुन्छ नि, त्यो सुरुमा चिनेको याद छ?
सुरुमा चिनेको चाहिँ मलाई नुवाकोटमै हो होइन। नुवाकोटमा आन्टीहरू, माइजूहरू, बच्चाहरू, म त बच्चाहरूले उहाँ चिन्दाखेरि चाहिँ ओहो, ठुलोहरूले भन्दाखेरि चाहिँ लाज लाग्दो रहेछ क्या, ला होइन होला यत्तिकै भनिदिनु भएको होला जस्तो लाग्छ होइन।
सुटिङ गर्न जाँदा गर्दा
बच्चाहरूले चाहिँ सपना दिदी बिग फ्यान भन्नु चाहिँ लाइक एकदम प्योर हार्ट हुन्छ नि त उनीहरूको चाहिँ नि, एकदम ए हो रहेछ साँच्चीको माया गर्दो रहेछ भन्ने खालको फिल भएको थियो। अनि त्यतिखेर चाहिँ मैले कमाएको सम्पत्ति ओहो भन्ने भएको थियो बच्चाहरूलाई देख्दाखेरि चाहिँ।
चिन्न थाल्नु भएछ भनेर है। अब आजको यो बसाइमा भनिहालेँ मैले, नाता स्पेसलै धेरै कुराकानी हुन्छ, किन भन्दाखेरि उहाँहरूलाई नाताले नै परिचित बनाएको छ। सँगै चाहिँ उहाँहरूको अगाडिको ब्याक हिस्ट्री, कलाकारितामै जुन सङ्घर्ष, सँगै चाहिँ अबको कुराहरू पनि छँदैछन्। आकाश र सपना सुरुमै म कमेन्ट माग्छु, जोडी कसलाई मनपर्छ कमेन्ट गर्नुहोला। मलाई लाग्छ धेरैले मन पराउनुहुन्छ। अहिले मेरो फेसबुक पेजतिर पनि दुईजनाको फोटो हाल्यो भने लाइक गुटुङटुङ आउने होइन, अनि त्यस्तो त्यस्तो हुन्छ। बरु शिशिर र सन्ध्यालाई त्यति माया गर्नुहुन्न, आकाश र सपनालाई त्यति माया गर्नुहुन्छ। सायद बच्चा पाउने भएर पनि होला, बच्चाको माया क्या अडियन्सहरूले है।
होला।
यो कस्तो हुँदो रहेछ त्यो बच्चा नै बोकेर हिँड्दाखेरि चाहिँ? जस्तो मैले त्यो बान्ता लाग्ने सिनहरू यताउता लेखेको हुँदा चाहिँ तिमीलाई के फिल भयो भन्दै चाहिँ भन त कस्तो?
त्यतिखेर त दादाले जतिखेर पनि बच्चा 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 छ भन्दाखेरि चाहिँ आफै ला ला बच्चै हो क्या हो पेटभित्र ला भने जस्तो हुँदो रहेछ भएको थियो मलाई। ला होइन होला छैन होला जस्तो पनि होइन, फेरि ला साँच्चीको हालिदिए जस्तो फिल भएको थियो मलाई कसम।
ल मलाई त्यो हुन्छ नि बच्चाको लागि त्यस्तै बनाउनको लागि अहिले हाल्दाखेरि चाहिँ त्यो
अँ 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 पुरै स्ट्रगल छ, के के हालेको छ, खाँदैछ, पेट बनाएछ होइन, अनि भारी हुँदो रहेछ, अप्ठ्यारो हुँदो रहेछ क्या बस्न ओर्न हिँड्न ओर्न त्यो खाँदेर। अनि ला अब झन् बच्चै भएपछि त भारी पनि हुन्छ होला नि त। अनि मैले त कपडा मात्रै खाँदिरहेको हुन्छु, अनि र पनि गाह्रो चाहिँ हुँदो रहेछ। हाँस उठ्छ मान्छेहरूले देख्दाखेरि साँच्चीकैको बेबी पाउन आँट्या हो कि भनेर सोच्नुहुन्छ कि भनेर डर पनि लाग्दो रहेछ।
मैले
आकाश के
त्यो कहीँ खाजा खानु जाँदाखेरि साथीभाइहरूसँग ओ इन्सपेक्टर आकाश भन्छ, छेउछाउको मान्छेहरू चाहिँ इन्सपेक्टर ए
तपाईँको चाहिँ खत्रै छ इन्सपेक्टर भनेपछि है।
इन्सपेक्टर आकाश भनेपछि चाहिँ अब त्यो हेयर कटहरू चाहिँ हुन्न नि त पुलिस जस्तो।
हो,
अब कुनै कुनै भिडियोहरूले गर्दा अड्किरहेको हुन्छ हेयर कटमा, अनि त्यो चाहिँ म आफूलाई रमाइलो लाग्छ क्या, अब पुलिसै हो कि जस्तो पनि भाइब्स हुन्छ बेला बेला।
तपाईँको पुलिस साथीहरू हुनुहुन्छ कि हुनुहुन्न?
छ, हुनुहुन्छ हुनुहुन्छ साथीहरू प्रायः।
हुनुहुन्छ।
म चाहिँ हाम्रो दुवाकोट, मेरो बसाइ दुवाकोट, अनि चौकी नजिक चाहिँ म बच्चैदेखि पुलिसहरूसँग अलिक फेमिलियर नै छु। अनि उहाँहरूले ड्रेसहरू लगाएको मिलेन भने कमेन्ट हालिहाल्नुहुन्छ, यो ड्रेस चाहिँ यस्तो भयो, यहाँ भएन, यो भएन, यो भएन भनेर कमेन्ट चाहिँ गर्नुहुन्छ।
नाता सिरियलकै पेरिफेरीमा रहेर चाहिँ केही कुराकानी मतलब ऱ्यापिड फायर जस्तो छोटो छोटो एन्सर दिनु होला ल। नाता सिरियलमा एकदम दुःख पाएको पल तपाईँको त मलाई याद भएअनुसार एउटा छ, तपाईँले कुन भन्नुहुन्छ खै?
बाटोमा जाँदाखेरि एक्सिडेन्ट भएको हुँदाखेरि बाटो म चाहिँ अब यस्तो छ, अलिकति त्यो स्क्रिप्टहरू दिमागमा छिटै सेट नहुने, अनि एकदम घोकेर गएको, घोक्दै थिएँ बाटोमा, त्यो अब सोच्दै बाटोमा रोक्दै पढ्दै अनि फेरि त्यही स्क्रिप्टलाई लिँदै अनि फिल गर्दै हिँड्दा थिएँ।
ए नुवाकोटमा सुटिङ हुँदाखेरि भन्नु त के भएको थियो? सोच्दै सोच्दै
अनि गाईको त्यो गोठ चाहिँ नजिकै कुकुर चाहिँ जान लाग्यो भनेर एउटा आमाले कुकुर धपाइदिनु भएछ, त्यो कुकुर एक्कासी आयो, त्यहाँदेखि त्यहाँ यस्तो नमजाले लड्यो कि त्यहाँ नुवाकोट जानै डर लाग्ने अवस्था हुन थाल्यो कि त्यो लडाइँ एकैछिन चाहिँ क्राउड, चोट लागेन, भित्री चोट चाहिँ
ए ल घाउ चोट लाग्यो? एकछिन चाहिँ रन्थनिनु भयो, नउठ्नु नबस्नु होइन, एकदमै जाउँ कि नजाउँ, जान सक्छु कि सक्दिनँ भन्ने भयो।
एक घन्टा जति हिँड्न सकेन भन्ने भएको थियो। अनि पछि गएँ, त्यसपछि फेरि गरेँ, सुट गरेँ त्यही उसमा।
म त्यति बेला सुटिङ नै गरिरहेको थिएँ, तपाईँले भिडियो कल गर्नुभएको थियो होइन, त्यस्तो थियो अवस्था। कहिलेकाहीँ कसो त्यो सोच्दै हिँड्दाखेरि म पनि भएको छु एक दुई फेर त्यसरी लोहोर कक्कलाई ठोकिदिएको छु होइन, कथामा बग्दै हिँड्दा। हाम्रो सुप्रिया बहिनीलाई त्यस्तो दुःखको
दुःखको पल पल मलाई दुःखको त के
अब तपाईँ झापाको नुवाकोटतिरको पलहरू याद हुन्छ होला अहिले यता काठमाडौँतिरको भन्दा पनि नुवाकोटतिरको भन्छ उकाली ओह्रालीको कुरा।
तपाईँले आफै सम्झाइदिनु भयो। म उकालो हिँड्नै सक्दिनँ, म तराईमा बसेको मान्छे यस्तो सम्म हुन्छ क्या हाम्रो चाहिँ, यहाँ चाहिँ उकालो। अनि फर्स्ट टाइम जाँदाखेरि त त्यो झोला बोकेर, जिन्दगीमा आफूले कहिले झोला पनि बोकेको छुइनँ, झोला बोकेर माथि जानु भन्नुभएको थियो।
मान्छे तपाईँ झोले होइन?
होइन होइन, अनि फोन गरेर रुँदै भन्यो मैले कहिले बोकेको छैन।
सम्म।
होइन होइन, यस्तो थियो हौ, छेड चाहिँ कस्तो भन्दाखेरि हामी लगभग लगभग घरमा पुगिसकेका थियौँ, हाम्रो मुनाको घर सुटिङ स्पटमा त्यहाँ गएर सिधै हामी त्यहाँ जान्थ्यौँ। ऊ तल्लो कान्लामा थियो क्या, अब हामीले सोच्यौँ ऊ माथिल्लो कान्ला न आइ नै सक्यो भनेर, अब त्यहाँभन्दा माथिल्लो कान्ला फेरि गाउँघरमा चाहिँ एउटा कान्लोबाट माथि पनि घरै देखिँदैन आइसकेको पनि। ऊ त अनि झापातिर फोन हान्न थालेछ, म पुगेकै छैन, म हराएँ भनेर हो। अनि फेरि उताबाट बुवाको मलाई फोन आउँछ कहाँ, अनि होइन भाउजूको फोन आयो क्या, भाउजूको फोन आयो, सुप्रियालाई कहाँ छोडेर आउनुभयो तपाईँले? अनि होइन यहीँ तल आएको थियो त तल्लो कान्ला भन्छु, ऊ त त्यहीँबाट रनगोल्ला परिछ कि।
अनि गाह्रोको छैन सर, त हिजो मैले फेरि बाटोको त गाह्रो भइ नै हाल्यो। अनि अब 8-10 वटा 15-20 वटा म्युजिक भिडियो कति गरेको थिएँ, एक्सपिरियन्स खतरा खतरा एक्ट गर्छु भनेर गएको है।
सुरुमा सुरुको सिन याद छ नि?
सुरुमा त्यो त पसलमा थियो,
पसलमा झोला बोकेर जाने होइन, त्यहाँनिर डेरीको दाइसँग कन्भर्सेसन गर्ने
कन्भर्सेसन थियो। त्यसपछिको अर्को सिन चाहिँ त्यो खसी तानेर हिँड्नुपर्ने।
अनि खतरा डाइलग बोल्छु भनेर होइन, अब एक्सपिरियन्स थियो अलिअलि, अलिकति अगाडि सिरियल पनि गरेको थियौँ 7-8 वर्ष अगाडि। डाइलग बोल्छु भनेर त यता खसीले तान्छ, उता डाइलग निस्किन्न, अब अर्को एपिसोडबाट गर्ने कि नगर्ने जस्तो भएको थियो। पछि बिस्तारै बिस्तारै सुरुमा चाहिँ गाह्रै भयो,
अलिक गाह्रै भयो है, खसीको भएर होला।
खसी अलिक गाह्रो भयो।
हाम्रो सुप्रियालाई याद छ कुन थियो फर्स्ट सिन नातामा?
मेरो फर्स्ट सिन खोइ यादको अलिक कमजोर छु म।
ओके, त्योभन्दा अहिले आसमा आइसक्दाखेरि इम्प्रोभाइजेसन हुन्छ नि, कतिको राम्रो गर्न सकिरहे जस्तो लाग्छ?
अहिले त म बेस्ट दिन्छु जस्तो लाग्छ। पहिलाको आफै हेर्छु होइन, आमा कहिले हेर्दै हेर्दिनँ रहेछु मान्छेलाई, त्यो I to I कन्ट्याक्टै गर्दिनँ रहेछु क्या, भुइँतिर हेर्दै बोल्दो रहेछ यतातिर यसो यसो गरेर क्या, कस्तो बिल्ला बिल्ला एक्ट्रेस
डराएर हो कि है? पहिलाको एक्टिङ आफैलाई हेर्दाखेरि हाँस उठ्छ, ला के गरेछु भन्ने हुन्छ।
पुरै झुर।
जोर। आकाश के छ अहिले तपाईँले चाहिँ के चेन्ज पाउनु भएको छ आफ्नो एक्टमा?
अहिले साथीभाइहरू सबैजनाले एक्टिङमा चाहिँ इम्प्रुभ भएको छ है भन्नुहुन्छ भनेको नातामा काम गर्दा गर्दै धेरै कुरा नै सिक्यो, क्यामेरा एङ्गलदेखि लिएर अब जस्तै म्युजिक भिडियोमा त जाने लिपसिङ गर्ने अनि अलिअलि फिल दिने हुन्थ्यो, त्यहाँ त डाइलग डेलिभरी सँगसँगै आई कन्ट्याक्टदेखि लिएर फिजिकल बडीलाई नै ब्यालेन्स गरेर एक्ट गर्नुपर्दा चाहिँ धेरै कुरा सिक्यो भनौँ न।
डायलगहरू धेरै कुरा सिकेँ है। तपाईँहरूको जोडी आकाश र सपना होइन, यो आफ्नो नाम चाहिँ कस्तो लाग्छ एकअर्कालाई, क्या एक्टर नेम?
म आकाशै हुँ जस्तो लाग्छ कि बेला बेला। दिपेन्द्र त अब नाम भइगयो, बाहिर जहाँ हिँड्दाखेरि पनि इन्सपेक्टर आकाश, आकाश होइन, अब यसो गरेर आकाश होइन अब भन्दाखेरि चाहिँ अब दुईवटा नाम पाइयो जस्तो लाग्छ। नाताले दिएको एउटा नाम चाहिँ सायद लाइफ टाइम नै हुन्छ होला।
अनि सपनालाई?
सपना मलाई चाहिँ झापातिर अब कोही कोहीलाई मम्मीहरूले आफ्नो छोरीको नाम सपना हुँदो रहेछ क्या, बजारतिर यता सपना भनेर बोलाउँदा मलाई नै बोलाएको जस्तो हजुर भनिरहेको हुन्छ क्या। अनि सोच्छु ला म त सपना होइन, म त सुप्रिया हो।
ए अहिलेको त्यो चेनको कुरामा चाहिँ हाम्रो सुप्रिया बहिनीले चाहिँ धेरै पटक तपाईँ अघिल्लो एपिसोडहरू हेर्न सक्नुहुन्छ, यो साङ्लो हो, मतलब साङ्लो मतलब के भन्छ यसलाई, सुनको साङ्लो लाएर खेलेको छ कि।
सुनको साङ्लो
म भन्छु हटा भन्छु, म पनि स्क्रिप्टमा हुँदा हुँदा त्यो सेटमा गएपछि बिर्सिँदो रहेछु अगाडि भन्ने हो, उसले पनि लाएर आउँदो रहेछ। अब खोइ के हो उद्देश्य, सुन देखाउँ भन्ने हो कि त्यति बेला एक्टिङ त्यही कमजोरै थियो सुने,
होइन लाउने बानी भएपछि लाएन भने चाहिँ खल्लो खल्लो कस्तो कस्तो फिल हुन्छ क्या।
कता हरायो हरायो जस्तो हुन्छ।
तर त्यति बेला चाहिँ अलि राम्ररी देखियौँ भन्ने पनि हुन्थ्यो होला होइन सुप्रियालाई। अहिले चाहिँ क्यारेक्टरमा जमौँ भिजौँ भन्ने हुन्छ,
त्यतिखेर चाहिँ अब मलाई लुगाहरू पनि अलिक म कस्तो त्यो गाउँमै बस्ने खालको पनि हुँदैन थियो नि त।
अनि अलिक झकमक्क लाउन पाए राम्रो,
त्यो त झनै मैले मनमा ढुङ्गा राखेर त्यतिको लगाएको, लाउन त अझै राम्रो
राम्रीदेखि नै लाउन मन लाग्ने। अहिले त तपाईँ हेर्नु त क्यारेक्टर वाइज तपाईँलाई यो सपना जो चाहिँ विधवाको भूमिकामा छ कति मन पराउँछन् नि, न मेकअप गर्नुहुन्छ न केही गर्नुहुन्छ, कस्तो माया गर्छन्, कस्तो माया गर्नुहुन्छ होइन त?
म केही गर्दिनँ, केही नै गर्दिनँ हो।
के जुन पेटको बच्चा थियो नि त्यो चाहिँ छोरा जन्मियोस् कि छोरी जन्मियोस् जस्तो लाग्छ अहिले कथा अनुसार चाहिँ।
अब खोइ अब सिरियलमै भनिसकेँ मलाई त आकाश जस्तै बनाउनु छ भनेपछि छोरै होला, छोरै जस्तो।
यता के क्यारेक्टर भइदियो हुन्थ्यो?
छोरै हो,
छोरै होस्, कस्तो छोरावादीहरू रहेछन्।
होइन होइन, मैले चाहिँ अब त्यो सिरियलमा भनिसकेँ नि त, मलाई त मेरो छोरालाई इन्सपेक्टर आकाश जस्तै,
तर आकाशले छोरी होस् भनेको छ है सिरियलमा।
तर अब त्यो सोच्नु भएन उहाँलाई भनेपछि छोरा पुरै छोरा
छोरा नै चाहियो, छोरा नै चाहियो। ल छोरा ल आकाश र सपनाको चाहिँ सिरियलमा है, सिरियलमा के भइदियोस् जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। अब रियलै कपाल हो कि ठान्नुहुन्छ क्या तपाईँहरूलाई रियल भन्नाले अब रियलमा पनि यसो लपसप परेको छ कि भन्ने खालको सोच्नु हुँदो रहेछ क्या धेरैजनाले। त्यस्तो छ र?
त्यस्तो छैन।
छैन।
तपाईँ के भनेर सम्बोधन गर्नुहुन्छ उता सुप्रियालाई?
म त थुप्री थुप्री भन्छु।
थुप्री चाहिँ किन भने अरे?
अब हजुरले थुप्री नाम राखिदिनु भएको छ, अनि हो थुप्री हो थुप्री भन्छु, उसले मलाई दाइ नै भन्छ,
दाइ नै भन्छ अझै थुप्री। थुप्री चाहिँ किन भने अरे? म सुप्रिया।
सुप्रिया हो, अनि भाउजूले मायाले थुप्रिया भन्नुहुन्थ्यो, अनि भरे भरेका सबैले भन्न थाले सुप्रिया।
अनि थुप्रियाबाट सर्ट
फेरि हाम्रो सुप्रियाको बानी चाहिँ एक ठाउँमा थुप्रिरहने पनि छ नर्मली, त्यही भएर पनि थुप्रिया भने होला। तर पनि भाउजूले मायाले भने त मिठो लाग्दो हो होइन? होइन, मैले त थुप्रिया भन्दिनँ, मैले नै भन्छु।
बहिनी भन्नु त्यही अहिले सुप्रिया सुप्रिया भन्दाखेरि मलाई तपाईँ दादा नै होइन ला कुन चाहिँ क्यारेक्टर छिर्यो सुप्रिया भनेर मलाई अप्ठ्यारो लागिरहेको क्या दादाले सुप्रिया भन्दाखेरि।
ओके के ल बहिनी बहिनी भनौँ ल। त्यहाँमाथि अब फेरि मैले तँ भन्छु नि त फेरि रियलमा त, अब यहाँ तपाईँमा गइरहेको छु म कहिले गर्छु।
तिमी तपाईँ
ल ठिक छ, त्यसलाई एडजस्ट गरौँ, मिलाउँदै गरौँ, हिसाब किताब पछि गरौँ। धेरै खुसी लागेको पल भनेपछि मान्छेले चिन्दा नै होला नाता सिरियलमा होइन?
जस दुई तिन दिनमा चाहिँ मान्छे भेटिरहेको हुन्छु चिन्ने।
हो, पोडकास्ट भन्ने बित्तिकै हामी चाहिँ सबै कुरा त्यो लुकाउने ओर्ने केही पनि गर्दैनौँ क्या, कति कुराहरू धेरै खोल्छौँ। अहिले तपाईँहरूको रिलेसनको कुरा मैले जस्ट कोट्याइदिएको मात्रै, पछि रियालिटीमा भन्छु होइन, लुकाउने ओर्ने केही गर्दैनौँ। हाम्रो आकाश भाइ अहिले कलाकारिता बाहेक के पेसा गर्नुहुन्छ पनि भनिदिनुहोस् ल सबैजनालाई।
मैले चाहिँ अहिले पहिला कपडा पसल थियो, त्यो झम डुब्यो, अलिक टाइम दिन नभ्याएर पनि हुनसक्छ, 20-30 लाख डुबाएँ,
हजुर, डुबो नै भनेपछि 20-30 लाख घाटा भयो तपाईँलाई त्यो पसलबाट।
घाटा भयो। अनि त्यसपछि मैले अब बिचमा नातामा पनि ब्रेक भयो, म जापान जान्छु कि भनेर तयार गर्दै थिएँ। अनि तयार गर्दा गर्दै फ्यामिलीहरूले सल्लाह गरेर चाहिँ एउटा इभी गाडी लिउँ न, इभी ट्याक्सी। अनि मैले यसो सोचेँ मलाई प्राइभेट युज पनि हुन्छ, अनि त्यसले इन्कम 1-1.5 लाख पनि दिन्छ, या मैले कसैलाई रेन्टमै दिएँ भने पनि 1 लाख जति भयो भने म सर्भाइभ हुन सक्छु मेरो फुडमा।
नेपालमै के गर्छु भन्ने भएपछि
नेपालमा के म विदेशै जान्न भन्नेमै छु, र अझै पनि अब विदेशै जान्न, नेपालमै जे गरे पनि नेपालमै गर्छु भन्ने हिसाबले
अहिले स्पष्ट भन्नुपर्दा हजुर ड्राइभिङ पनि गर्नुहुन्छ, आफ्नै गाडी छ, त्यसलाई चाहिँ पठाउमा अथवा केमा
म ड्राइभिङ पनि आफ्नै गाडी छ। प्रायः चाहिँ नेटवर्कमै घुमफिरमै गइरहेको हुन्छु म, आफूलाई आफ्नै सर्कलमा, जस्तै सुटिङहरूमा पनि आर्टिस्टहरू क्यारी गर्नलाई पठाइदिरहेको हुन्छु, आफू पनि गइरहेको हुन्छु।
आफ्नै सर्कलमा।
फुर्सद भयो भने इनड्राइभ पनि गर्छु।
ए ल, अब नाता सिरियलको आकाशलाई कतै प्याट्ट गाडीतिर भेट्नुभयो भने त्यो अचम्म नमान्नुहोस्।
होइन, चिन्नुहुन्छ अब प्रायः दिदीहरूले त तपाईँ इन्सपेक्टर होइन, आकाश होइन भन्नुहुन्छ, चिन्न चाहिँ चिन्नुहुन्छ गाडी।
के छ कर्ममा चाहिँ कतिको चाहिँ आफूलाई आत्मविश्वास छ, त्यो कति बेला त्यो लाज लाग्ने गर्ने तपाईँलाई हुन्छ कि हुँदैन त्यस्तो कुरा?
छैन छैन, त्यो त मैले त्यो अब घरै राखेर नै म त्यो अब सकिन्छु नि त, मैले त्यसलाई नै विश्वास गरिनँ भनेर मेरो, र अहिले मलाई यति आनन्दले हिँड्न घुमफिर गर्न दिएको माहौल भएको भएर त्यसलाई त्यो विश्वकर्मलाई चाहिँ म लाइफ टाइमै पूजा गर्छु,
होइन? आफ्नो कर्म सानो ठुलो हुँदैन, ड्राइभिङ पेसा एकदमै सम्मानजनक पेसा हो होइन। तपाईँले चाहिँ त्यसरी उ गरिरहनु भएको छ, चिन्नुभयो भने पनि खुसी लाग्छ, खुसी लाग्छ।
एकदम खुसी लाग्छ।
अघिल्लो फेजमा त आफैले भन कतिको रुन्थ्यो भनेर, मैले कराउँदा टेक खाँदा
एकदमै जहिले नरोको त दिनै
नरको दिनै हुन के के कुराले मैले गाली गरेर चित्त दुख्थ्यो कि अथवा चाहिँ पहिला पहिला त गाली गरेरै चित्त दुख्थ्यो होला, किन भन्दाखेरि मेरो लागि राम्रो गरिदिएको भन्ने नै हुँदैन थियो होला होइन, मलाई चाहिँ किन कराइरह होला जस्तो लाग्थ्यो होला।
पहिला पहिला त
यो चाहिँ मेरो सुधार्नको लागि, मेरो अभिनय राम्रो थिएन अनि त्यसकारण मलाई सुधार्नको लागि अलिकति ठुलो स्वर गरे होला, गाली भने पिट्ने गर्ने त होइन, गाली गर्नुभएको होला भन्ने हुन्थ्यो। के हुन्थ्यो भन्दा त ठ्याक्कै अहिलेसम्म आइसक्दा के फिल रहेछ त्यो गालीले कतिको काम गर
मलाई चाहिँ गाली गर्दाखेरि के लाग्थ्यो भने मैले राम्रो गरेन भने पनि मलाई एक्लै भएको ठाउँमा भन्नु नि दादाले, मान्छेकै अगाडि चिच्याउँदा अनि अब त्यो इमोसनल भइहाल्थेँ अनि रोइहाल्थेँ क्या। अब फेरि म कहिले ठुलो स्वर चाहिँ ओहो मर्छु।
सुन्नै नसक्ने है।
अँ अँ
ल, फ्यामिलीमा पनि होला, फ्यामिलीको एउटा छोरी त्यही भएर पनि होला। अनि अहिले अब त्यो गालीलाई कसरी लिनुहुन्छ त?
अहिले त इग्नोर हान्छु।
इग्नोर हान्नुहुन्छ, मतलब त्यो गालीहरू चाहिँ कसरी के त्यसले काम गर्यो नि त होइन?
काम गऱ्यो अहिले कति धेरै एक्टिङ पहिलाको भन्दा त अहिले कहाँ हो कहाँ आफै राम्रो गरे जस्तो लाग्छ।
अहिले वही भन्नुभयो एक्टिङ राम्रो भएको
अनि पहिला त फेरि लेख्थेँ पनि, मैले त लेख्थेँ नि त पुरै स्क्रिप्ट।
लेखेर चाहिँ
अहिले त केही गर्दिनँ, हेर्दा नि हेर्दिनँ, लेख्दा नि लेख्दिनँ, केही गर्दिनँ।
त्यहीँ सेटमै भनिदिएर बोल्ने।
अहिले त दादाले भनिदिनुहुन्छ त्यसले भन्ने हो अहिले। अनि
ओके आकाश, अघि त्यहाँनिर त्यो जापान जाने कुराहरू आयो होइन, त्यो बिचमा नाता सिरियल लगभग आकाशले छोडेको अवस्था थियो हो,
त्यो कस्तो भयो भने म एकदम mental pressure, torture, like depression जस्तै भइसकेको थियो, किनभने मलाई साहुलेहरूको पनि कल आउने होइन, लोन 20-25 लाख लोन थियो।
लोनहरू धेरै भयो होइन,
अनि अब के गर्ने गर्ने, अब एक्टिङ गर्ने बेलामा पनि साहुको फोन आउने, एकदम टर्चर भइसकेको थियो।
के गर्ने के गर्ने अन्य
अनि म गर्न सक्दिनँ भनेर पनि मैले दाइसँग बिदाबारी ल्याएको थिएँ। त्यहाँदेखि मैले इबीमा लगानी गरिसकेपछि म आफै दाइ भएठाउँ गएर म गर्नु पऱ्यो दादा, फेरि मैले गाडी लिएँ, अब मलाई गाडी भएपछि म जहाँ हिँड्दा नि सहज हुन्छ भनेर। अनि फेरि अब चाहिँ यो सपनाबाट विपनामा आउने तयारी हुँदैछ क्यारे।
यो भनेपछि यो कथाहरू चाहिँ यहाँ काया पलट हुनु, सपना विधवा हुनु, यो सबै आकाशले चाहिँ सिरियल छोड्न लाग्दाको करामत हो।
हो, एकदम माफी चाहन्छु, तर
उहाँले गर्दा झन्डै म पनि
आकाशले लगभग खेल्न खेल्ने नै भइसकेको थियो सिरियल, त्यही भएर चाहिँ अब तपाईँहरूले माग गर्नुभयो यता सपनाको प्लटहरू किन नदेखाएको, बिहे गरेर तपाईँहरूले बजार के भन्छ सहर पठाउनु भएको छ, त्यसपछि नै छैन किस्सा भनिसक्दाखेरि आकाशले सिरियल लगभग छोडी नै सक्यो। अब मैले के देखाउने म अन्यलमा है। कतिपय त्यस्तो घटनाहरू हुन्छ सिरियलमा जुन कुराहरू हजुरहरूलाई कथामा बहिरहँदा थाहा हुँदैन, हाम्रो भित्रभित्र के के भइसकेको हुन्छ।
म यहीँबाट दाइलाई पनि माफी अनि दर्शकहरूलाई पनि माफी माग्न चाहन्छु है।
अनि त्यसपछि कथा चाहिँ बङ्गाएर भाँचेर आकाश बित्यो भन्ने बनाएर अनि यहाँसम्म छौँ। त्यो धेरै रहस्यहरू खोल्दाखेरि हेर्दाखेरि मजा पनि नआउला होइन। ल, अनि यता हाम्रो सुप्रियाले चाहिँ के छ, अरू के गर्नुहुन्छ यो नाता सिरियलमा अभिनय बाहेक? पढाइ
म पढाइ नै गर्दैछु। अनि त्यसपछि अब केही छैन क्या, अब हुनेको त कति धेरै पढ्दैछु अनि घरमा बसिरहेको छु।
पढाइ गर्दैछु, घरमा बसिरहेको छु, विदेश जानै ओर्ने छ त्यस्तो सोच?
सोच चाहिँ छ, अब गर्दैछु के हुन्छ
म चाहिँ फेरि यता पनि कलाकारिताले धानेन
धानेन।
सुप्रियालाई।
अब मलाई धरापमा पार्दैछ उसले फेरि, पहिला मैले पार्दै अब मलाई
किन? ए अब ऊ गएर तपाईँ अब के हुने त, विदुर, विधुवा पछि विदुर हो।
विदुर।
अब एउटा बच्चा जन्माएर छोडेर गइदिने।
अब विदुर भएर बस्दैन न।
झ्याउ चाहिँ के भएर लाग्छ दिपेन्द्रलाई सिरियल सुटिङकै क्रममा चाहिँ?
मलाई नुवाकोटमा अरूभन्दा नि घामले चाहिँ तडपाउँथ्यो बहुत। त्यहाँको चाहिँ त्यो पहाडै भए पनि घाम चाहिँ तराईको जस्तो लाग्दैन कि, झापाकै जस्तो लाग्दैन, एकदम तातो लाग्ने। अरू त
अहिले कुरा निस्केको थियो, मैले मेकिङ भिडियोहरू यसो स्टोरीतिर हालिरहेको हुन्छु, अनि तर अब टेक त कलाकार भएपछि जसले पनि खाइहाल्छ, कहिले कसै चाहिँ आफूलाई झ्याउ लाग्ने गरी पनि टेक खाइन्थ्यो होला होइन?
मलाई चाहिँ अलि अलि ह्याप्पी वर्डहरू चाहिँ अलि उच्चारण गर्न नै गाह्रो हुने क्या। अब त्यसलाई नै फ्लोमा ल्याउन चाहिँ अलिक गाह्रो हुन्छ। अनि दा प्लिज अलिकति हटाइदिनु पऱ्यो
टक्क नेपाली अलिकति गरौँ शब्दहरू
गर्ने शब्दहरू चाहिँ त्यो उच्चारण त गर्न सक्छु, त्यसलाई पनि फ्लोमा ढाल्नु पऱ्यो नि त एक्टिङ गर्दा चाहिँ।
गाह्रो हुने।
अनि त्यसले गर्दाखेरि अर्को पछाडिको डाइलग बिर्सिरहेको हुन्छ क्या, एउटा लाइन गयो अब अर्को लाइनमा जानु त जानु पऱ्यो, अनि त्यसमा चाहिँ अलिक गाह्रै हुन्थ्यो।
ए
अब अहिले चाहिँ पहिलाको भन्दा अलिक सजिलो सजिलो हुँदै गएको छ।
तपाईँलाई उच्चारण गर्न गाह्रो, यो त नेपाली नबुझ्ने कलाकार फेरि। From where?
From Nepal.
Supriya भनिदिनुहोस् आफ्नो कमजोरी, आफै भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
मलाई नेपाली पढ्न आउँदैन, लेख्न त अलिअलि आउँछ।
लेख्न सार्न चाहिँ आउँछ, सार्न आउँछ, रोमनमा लेख्नुहुन्छ। स्क्रिप्टहरू सुरु सुरुमा हामीले चाहिँ नेपालीमा दिँदाखेरि पनि अनि कसैले भनिदिएर रोमनमा सार्ने मान्छेलाई हेर्नुहोस्, कतिपय ठाउँहरूमा म देखाउँछु क्या, कति मिमहरू आउँछ बहिनी हेर्न भन्छु, अनि एक हानिदिन्छु क्या ड्याममा लाएर, अब आउँदैन नि त्यसलाई। अब त्यस्तो त्यस्तो क्षणहरू कति छ।
आउनुहुन्छ क्या देखाउन होइन, अनि देखाउनु भयो अब के हो त भन्छु होइन नि, यही काट्नुहुन्छ क्या, बुझ्दिनँ।
अब हेर्ली हाँस्ली सँगसँगै अब हुन्छ नि त, केही सेयर गरौँ भने त्यस्तो छ। नाता सिरियलको फर्स्ट कमाइ याद छ?
मेरो
कमाइ त पाइरहनु भयो होला नि त, सुनै लाउनु भएको छ। याद छ के गर्नुभयो त्यो कमाइले? कि ब्याङ्कमै छ होला?
खोइ मलाई त यादै हुँदैन त्यस्तो पैसा।
ब्याङ्कबाट झिकाएको छैन होला नि त, बैङ्कमा एकदमै जोगाएर पैसा त नमासिराख्ने मान्छे हो।
मास्दिनँ त्यही, खोइ कहाँ राखेँ त थाहा, त्यही होला, त्यो हो कि होइन पनि थाहा छैन।
त्यही हो, त्यही हो के यता हाम्रो दिपेन्द्रले के गर्नुभयो नाता सिरियलको फर्स्ट कमाइ?
मैले त फी तिर्दैन नि
छोराको?
छोराको।
छोराको। ए
मेरो त सुरुमा भगवान्लाई चढाएको थियो,
ए
पाउपाती भएर गएर त्यहाँ चढाएको थियो।
ल ठिक छ। अलिकति अगाडि गएर हामीसँगकै चिनजान चाहिँ हुन्छ नि शिशिर भण्डारीसँगको लिङ्कअपहरू सम्झिनु न त, के के भएको थियो नातामा जोडिनुभन्दा अगाडि?
नातामा जोड्नुभन्दा अगाडि दाइ र म सायद 10-11 वर्ष अगाडि समर लभ भन्ने सुटिङमा भेट भएको थियो दाइको र मेरो।
समर लभ भन्ने फिल्म हामीले सँगै गरेका थियौँ।
होइन, सँगै हजुरले गर्नुभएको थियो। दाइ सँगसँगै थियौँ, एउटै टिममा वर्कसप गरेर।
मैले भन्दा बढी वर्कसप गरेर त दिपेन्द्र भाइले हो।
थाहा छ छैन यो घटना होइन? एक महिना जति
कति सुनेको
वर्कसप गरे
वर्कसप गरेर गइयो। अब डाइलग चाहिँ अब यो थोरै थोरै सिन हुनेहरूलाई चाहिँ लास्टमा दिने रहेछन् कि बिचमा छोडेर जान्छन् कि भनेर यो कुरा चाहिँ पछि पत्ता लाग्यो मैले। अनि दाइसँग चाहिँ त्यहाँ देखिन पाइन्छ कि भनेर दाइ गाडीबाट त्यो झोला मलाई फाल्नु, म समाउँछु अनि मलाई आएर अँगालो हाल्नु है भन्थेँ क्या म दाइलाई।
फिल्ममा अकल झुकल कतै देखिन्छ कि भनेर
कतै देखिन्छ कि दाइसँग हिँड्दा भनेर। त्यस्तो त्यो माहौलबाट अब अहिले नातामा आइपुग्दा चाहिँ मैले आफैले आफूलाई अपरेट गरेँ कि जस्तो
गरेको देखिएछ त्यहाँ फिल्म हलमा?
छैन, देखाएन एक ठाउँमा पनि देखाएन।
कतै होला रहेछ।
देखिएन
अब कहीँ देखेको छैन, आफूले आफूलाई देखाएन नि त।
है। एकदम कलाकारितामा रुचि भएको, अझ विशेष त साउथ इन्डियन मुभी हेरेर त्यो खालको एक्सन गर्न खोज्ने, अनि त्यसपछि विशेष त नेपालमा चाहिँ एकदमै पल शाहको ठुलो फ्यान हाम्रो दिपेन्द्र भाइ, पल शाह जस्तो पनि भन्छन् तपाईँलाई। ल त्यो पनि सम्झिनुहोस् अलिकति।
कमेन्ट आइरहेको हुन्छ। अनि पल दाईको म्युजिक भिडियो सबै हेर्थेँ म, हेर्छु पनि अहिले पनि।
हजुर।
अनि भर्खरै पल दाईसँगै गर्न पाएँ एउटा भिडियो, पल दाई हिरो म भिलेन भएर, अनि हाम्रो समीपजी भएर, त्यो पनि एकदम खुसीको क्षण थियो।
ए हजुर,
दाईको फ्यान हुँदा हुँदै दाईसँगै गएर चाहिँ अनि दाईलाई ताक्ने के मन, अनि त्यो चाहिँ त्यो साउथ प्याटर्न हजुरले भने जस्तो, त्यो चाहिँ
खुसी लाग्यो है आफ्नो चाहिँ आइडलै भनौँ न होइन, उहाँसँग काम गर्न पाउँदा चाहिँ एकदम खुसी लाग्यो।
एकदम खुसी लाग्यो। दाइले हेल्प पनि गर्नुभयो। जाने बित्तिकै आजभन्दा 2-3 वर्ष अगाडि एउटा भिडियो बनाएको थिएँ दाइसँग दौडेको, अनि एउटै भिडियोमा दौडाइराख्नु है तपाईँ, त्यही भिडियो मात्र बनाउनु भन्नु, अनि फेरि अर्को बनाएको हामीले त्यहाँ।
अर्को दौडे बनाएको कस्तो हुँदो रहेछ पल शाह?
हजुर हजुर, त्यो टिकटक
तपाईँले
एकदम फ्यामिली फ्रेन्डली भएन, पहिला पनि गफ हुन्थ्यो दाइसँग चाहिँ होइन।
भन्नुभयो उहाँलाई म तपाईँ जस्तो देखिन्छु भन्छन् भनेर?
कमेन्ट आइरहेको हुन्छ दाइ भनेर भन्नु,
उहाँलाई चाहिँ के लाग्यो? उहाँलाई चाहिँ के लाग्यो अरे, उहाँले के भन्नुभयो?
राम्रो काम गर्नुपर्छ, गर्दै जानुपर्छ, सिक्दै जानुपर्छ।
अनि त्यसपछि हाम्रो आकाश भाइले समर लभ सुटिङमा चाहिँ पल्साको को होला त्यो भन्दै गीत गाउँदै आफ्नो एक्टरहरू देखाउँदै, अनि मलाई पल्सा पनि भन्छन् त, नक्कली पल्सा पनि भन्छन् भनेर त्यति बेलादेखि भने मैले चाहिँ पत्याइरहेको थिइनँ। पछि कलेज नेपालको एउटा सिरिज के एउटा के थियो, आजकलको लभ के के भन्ने त्यस्तै के सिरिज खेलेपछि त्यहाँ भरि नै कमेन्ट पल्सा जस्तै देखियो भनेर आयो।
सिरियल आजकलको लभ होइन, सोल्टिनी। रियासा दालजीसँगको एउटा उसमा चाहिँ कमेन्टभरि पल्सा, लुक लाइक पल्सा भनेर कमेन्ट व्यापक आयो,
आएपछि अब के भयो, ल पल्साको डुप्लिकेट भेटिए भनेर मैले नयाँ नयाँ न्युज नेपाल हुँदाखेरि इन्टरभ्यू गरेँ। त्यहाँ कमेन्ट आउँछ कहाँबाट देखिन्छ यो पल्सा जस्तो।
गालीको बर्सात, कमेन्ट ब्लक गरिदिन्न दाइ भन्दा हैरान नि हो नि है त्यस्तो।
त्यो पनि रमाइलो भयो।
होइन फेरि यस्तो भयो, एउटा कमेन्टले चाहिँ मलाई त्यो तपाईँले सोध्नु एउटा कमेन्ट चाहिँ याद छ, हेर्दै अप्ठ्यारो भिरमा फल्या फर्सी जस्तो छ, कसरी यो पल्सा कमेन्ट आइरहेको थियो कि। यता चाहिँ भने होइन नि त, यता त पल्सावाला केही लिएकै थिएन नि त, अनि त्यता चाहिँ लिएको थियो, त्यता चाहिँ गाली खाइदिएर यता चाहिँ कमेन्ट राम्रै आएको थियो।
अब सुप्रिया चाहिँ कस्तो लाग्छ? सुप्रिया मात्रै है, सपना होइन, सुप्रिया के छ?
मलाई त राम्रो लाग्छ,
राम्रो लाग्छ के? बानी व्यवहार राम्रो छ, एकदम राम्रो छ,
फ्रेन्डली छ, केयरिङ छ,
जिस्किन्छ रमाउँछ है।
उसलाई सानसानो कुरामा खुसी हुन्छ कि उसलाई ठुलो कुरा केही चाहिँदैन।
यता दिपेन्द्र दाई कस्तो लाग्छ? नेचर वाइज राम्रो हुन्छ, चिल।
राम्रो हुनुहुन्छ। दाइ भाइ, दाइ भाइ पुरै जिग्री।
अनि आकाश, आकाश क्यारेक्टर चाहिँ कस्तो लाग्छ?
आकाश क्यारेक्टर पनि तर घरिघरि दिक्क लाउनुहुन्छ।
आकाश चाहिँ हौ, आकाश चाहिँ सिरियलको
आकाश
इन्सपेक्टर आकाश
आकाश, इन्सपेक्टर आकाश चाहिँ
इन्सपेक्टर आकाशमा पनि राम्रै हुनुहुन्छ।
राम्रो हुन्छ।
लभिङ केयरिङ चाहिँ हुनुहुन्छ नि त्यहाँ पनि क्यारेक्टर वाइज।
मतलब सुप्रियाले चाहिँ इमेजिन गर्दाखेरि कहिलेकाहीँ आफ्नो फ्युचर हस्बेन्डको धेरै नै सपना देख्छ भन्ने सुने होइन त?
के उहाँमा?
उहाँमा भन्दा नि सपना चाहिँ यस्तो भइदियोस् मेरो भनेर कोहीमा देख्छ नि तिमी फ्युचर हस्बेन्ड कस्तो भइदियोस् रे?
अँ अँ नभन्नु मलाई आफ्नै बेइज्जत त किन हाल्ने।
कसरी बेइज्जत हुन्छ आफ्नो फ्युचर हस्बेन्ड यस्तो भइदियोस् भन्दाखेरि? कस्तो loving caring
loving caring respect गर्ने, एकदमै माया गर्ने,
गर्ने, तपाईँलाई चाहिँ दिनदिनै रोज ल्याएर दिने,
फ्लावर्सहरू ल्याएर दिने हुन्छ नि, सानो सानो कुराले खुसी सोधिराख्ने।
अनि के खायो खाएन सोधिरहने,
नट म वान वे मात्रैबाट पनि सोचे होइन, म पनि गर्छु भन्ने मेरो।
आफू पनि गर्छु लौ लौ रानी बनाएर पाल्ने हो। जुन सिरियलको आकाश छ नि, आकाश क्यारेक्टर, त्यतिको हस्बेन्ड पऱ्यो भने हुन्छ लाइफमा के अलि राम्रो गर्नुपर्छ बानी व्यवहारले अझै न।
अझै राम्रो।
ओ my God, हेर त पाइन्छ होला त।
होइन, मैले सिरिजहरू मुभीहरू हेरेर चाहिँ मेरो त्यो त्यस्तो खालको दिमाग छ क्या, अब मतलब त्यस्तै होस्। अब जस्तै कि मैले अब नयाँ सिरिज हेरेको थिएँ मेरो जिन्दगी हेतु, त्यसमा चाहिँ मलाई अब त्यस्तै कामयाब जस्तो हस्बेन्ड होस् भन्नुभएको थियो। अब धुरन्धर हेरेर आए पनि उहाँ ग्याङ्स्टरवाला हस्बेन्ड त चाहिन्छ चाहिन्छ जिन्दगीमा।
मान्छे जो देख्यो त्यही मन पर्दो रहेछ। एक दिन उहाँ इन्डियाको
पाण्ड्या।
विश्वकप हेरेको पाण्डे, हार्दिक पाण्डे जस्तो बुढो चाहियो अरे, अब के भन्ने, यो पनि रमाइलो छ है।
यो
बचपना जस्तो पनि हो उसको, अब सबै नबुझेको भन्छ न, म्याच्योरनेस नभएको।
सानै छ नि मान्छे,
भनेपछि आकाश पनि मनपर्छ, दिपेन्द्र राजगिरी पनि मनपर्छ, सुप्रिया नि मनपर्छ, सपना झनै मनपर्छ, झनै मनपर्छ।
सपना त झनै मनपर्ने भयो।
ओके, अब सपनाले के अरे सुप्रियाले भन आफ्नो हाम्रो नाता सिरियलसँगको लिङ्कअप र हामीसँगको लिङ्कअप भनौँ न, कसरी चाहिँ बिल्ड अगाडिदेखिको सम्झिँदा।
ए तपाईँसँगको रिलेसन? मेरो चाहिँ बाबाको इच्छा, बाबाको ड्रिम छोरीलाई हिरोनी बनाउने होइन। अनि बाबाले चाहिँ दादासँग कुरा गर्न खोज्नु भएको रहेछ।
कुरा गर्नुभएको थियो। हो,
अनि भाउजूबाट चाहिँ दादासँग कुरा गर्नुभएछ, मेरो छोरी यस्तो यस्तो यस्तो।
बाबा चाहिँ विदेशमा चाहिँ काम गर्नु हुन्थ्यो, अहिले त नेपालमै आउनु भएको छ होइन। अहिले पछिल्लो समय चुनावमा पनि लागि पर्नुभयो होइन, घन्टीलाई जिताउन। अनि विदेशमा काम गर्ने मलेसियामा होइन, मलेसियामा ड्राइभिङै गर्नुहुन्छ उहाँ। मलेसिया होइन त कन्ट्री, साउदीमा ड्राइभिङ गर्नुहुने। त्यति उहीँदेखि चाहिँ छोरी चाहिँ विदेश जान खोज्दैछ, तर म छोरीलाई कलाकार बनाउन चाहन्छु, उहाँको भनाइ त्यो थियो। अनि
अनि त्यसपछि तपाईँसँग कुरा भयो, तपाईँ छोरीको
छोरीलाई मोडलिङ फिल्डमा लौ न, केही गराइदिनुहोस् न, तपाईँ त धेरै म्युजिक भिडियो बनाउनुहुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले फोटो पठाउनु, नानीले कस्तो गर्दो रहेछ, अब सबैलाई कलाकार बनाउनु त हामी पनि सम्भव रहँदैन, त्यहाँ लगानीका कुराहरू हुन्छ, अनेक कुराहरू हुन्छ होइन। फोटो बनाउनु, नानीले गर्यो, इन्ट्रेस्ट छ भने चाहिँ म कुनै भिडियो आउँदा सम्झौँला भनेर उहाँलाई भनेको थिएँ।
त्यसपछि
दादाले मलाई मेसेज गर्नुभएको थियो, अनि दादासँग कुरा भयो।
म्यासेज गरेँ,
मेरो बाबाको भनाइ चाहिँ के थियो भने मैले धेरै चिन्छु अरू मान्छेहरू पनि, तर अब राम्रो को छ त, राम्रो त तपाईँ। अनि बाबाको नजरमा चाहिँ बेस्ट, मतलब होइन त,
राम्रो तपाईँ भन्ने चाहिँ कसरी थाहा हुन्छ म यस्तो छु भनेर?
चलेको मान्छे
मतलब त्यो चले पनि होइन, चलेको त अरू पनि बाबाले चिन्नु भएको, तर तपाईँको बानी व्यवहार नेचर सबै थोक हेर्नु भएको नि त।
बानी बेहोरा सबै प्रोटेक्टिभ हुन पऱ्यो होइन, आफ्नो जवान छोरी पठाएको छ के हो कसो हो
त्यो ट्रस्ट पनि हुनु पऱ्यो, त्यत्तिकै पठाउनु मिलेन। त्यो सबै हेरेर तपाईँ चाहिँ एकदम पर्फेक्ट लागेर अनि तपाईँलाई चाहिँ कुरा गर्नुभएको बाबाले।
कुरा गर्नु। ल यी हाम्रो सुप्रिया बहिनीले चाहिँ सुरुमा मसँग गरेको गीत चाहिँ तिमी जन्मेको मेरै लागि हो।
तिमी मेरो लागि
आँखालाई छटपटी भयो,
बस्नु कम्फर्टेबल नभयो, मिलियन क्लबमा छ।
तिमी जन्मेको मेरै लागि हो गीत चाहिँ कसले हेर्नु भएको छ, हेर्नु भएको छैन गएर हेर्नु होला। त्यसपछि नै हो अब त्यो प्रोजेक्ट भयो, राम्रो भयो, मिलियन भ्युज गयो। कस्तो थियो आउँदाखेरिको अनुभव चाहिँ? लगभग फर्स्ट टाइम नै थियो त्यो काठमाडौँ?
ए मैले के सोच्थेँ भने अनि म कहीँ जाँदिनँ नि त, दोकान पनि एक्लै जाँदिनँ थिएँ। अब फर्स्ट टाइम झापादेखि काठमाडौँ आउँदैछु, अनि मलाई लाग्थ्यो बादलमाथि चाहिँ भगवान्हरू बस्नुहुन्छ, मैले प्लेनमा आउँदाखेरि भगवान्हरू खोजेको।
फर्स्ट टाइम प्लेन थियो? फर्स्ट टाइम प्लेन चढे? ए first time Kathmandu, first time plane, shooting एक्लै first time, shooting first time होइन, शिशिर भण्डारीसँग भेट फर्स्ट टाइम, सबै कुराहरू धेरै, सबै कुराहरू फर्स्ट टाइम, घरबाट बाहिर फर्स्ट टाइम है।
लाइफकै first time plane, अनि एक्लै पनि फर्स्ट टाइम आएको, सबै थोक फर्स्ट थियो। एक्लै नसुतेको फर्स्ट टाइम, सबै फर्स्ट थियो मेरो।
दुईजनाले म्युजिक भिडियो पनि गरे होइन सँगै? कतिवटा गरे? कतिवटा?
एउटा गऱ्यौँ
एउटा
मतलब दुईवटा गरे हो साइडमा।
सोलो चाहिँ एउटा गऱ्यौँ हामीले।
सँगसँगै सोलो दुईजना जोडी भएर चाहिँ एउटा गरे। के थियो त्यो टाइटल?
भाषा मुटु घाइते दाइ रमेश लुइटेल सर युएसमा हुनुहुन्छ, उहाँले चाहिँ एकदम माया गर्ने मलाई, अनि ल तपाईँहरूको जोडी गर्नुहोस् नि त भनेर रमेश सरले हामीलाई भिडियो गराउनु भयो, त्यसको लागि पनि रमेश सरलाई एकदम धन्यवाद।
ए माछा मुटु घाइते।
भाषा मुटु
कस्तो हुन्छ यता नाता सेट, शिशिर दाईको सेटभन्दा बाहिर गएर काम गर्दा चाहिँ?
होइन यता पनि फेरि चिनेकै मान्छे भएर डर त लागेको थिएन, मतलब अब अप्ठ्यारो केही हुन्छ होला एक्लै ला भन्ने त भएको थिएन। दिपेन दाई हुनुहुन्छ, हेरिहाल्नुहुन्छ नि के अरूले के गर्दैन होला, डर त थियो नि, तर पनि तर फेरि तपाईँ भए जस्तो चाहिँ हुँदैन। अब अरू ठाउँमा गएर मैले अब गाली गर्नु पनि मिलेन, एक्टिङमा अब सिरियस पनि हुनु पऱ्यो नि त, मैले गर्न मिलेन, चुप लागिकन ज्ञानी भएर बस्नु पऱ्यो।
पेल्न मिलेन होइन?
यता चाहिँ जे गर्दा पनि भयो, उता चाहिँ लिमिटमा बस्नु पऱ्यो।
भाषा मुटु घाइते हेरिदिनु होला रमेश लुइटेल युट्युब च्यानल।
ल एकदम ऱ्यापिड फायर है, एउटा शब्द मतलब एउटा सेन्टेन्समा एन्सर दिनु पऱ्यो है। नाता सिरियलमा सबैभन्दा टेक खाने मान्छे?
म
नाता सिरियलमा सबैभन्दा टेक खाने मान्छे जसको भन्दा नि हुन्छ, रिसाउनु भयो भने तपाईँको जिम्मा भन्ने।
कसको भन्नु ला, रिसाउनु हो भने म पनि खाना त खान्छु, तर चक्रे
चक्रे, अहिले पछिल्लो तातो चक्रे। सबैभन्दा बढी खानामा ध्यान दिने?
खानामा ध्यान दिने
चक्रे
चक्रे
होइन, हाम्रो मित दादा हो,
हो त, खाने बेला भयो होला, अब यहाँ मिठो होला, मासु पाकेको छैन, एन then सबै चक्र दाइ नै गर्नुहुन्छ, चक्र सर।
हो, चक्रे नै।
चक्रे नै हो।
तर खाना खाउँ भन्ने त मै हो है।
खाना खाऊ भन्नुहुन्छ, तर अब जे पनि बारीको पनि काँक्रो उयो रहेछ हेर्नुहोस्, गर्ने त चक्रे नै हो नि त,
ए उता उता काँक्रो नछोड्ने केराउहरू होइन,
त्यो
केही नछोड्ने चक्रे हो।
चक्रे भने हाम्रो ज्ञान कुमार कटेल सर, ज्ञान कुमार सर हेर्नु है, तपाईँलाई सब निगरानी छ है, खतरा एक्टिङ गर्ने।
हजुर तपाईँ नै हो।
अरू अरू अनि को लाग्छ?
अनि दाइ बाइकको लिनु पर्दैन,
दादा बाइक राम्रो गर्नुहुने के भन्छ, को को हुनुहुन्छ बिर्सिसकेँ मैले।
सन्ध्या दिदी हुनुहुन्छ, मुना हुनुहुन्छ, अर्जुन हुनुहुन्छ, अनुरोध छ,
अनु अनु अनुले राम्रो गर्छ।
अनुरोध अनि
मेरो लागि पनि अनुरोधै हुनुहुन्छ जुनियर, सिनियरमा चाहिँ रिनेक्स मक्करे हुनुहुन्छ, जुनियरमा चाहिँ म आफैले भाइको एक्टिङ यति राम्रो लाग्ने कि एउटा म्युजिक भिडियोमा भाइलाई 60-70% रोल दिएर
अनु त
ए म्युजिक भिडियो पनि खेलाएको छ अनुरोधलाई है,
30% आफैले
अनुको एज सानो मान्छे, सानो सोच, त्यो अनुसार त हामीले पनि गर्नु सक्दैनौँ नि, टिप्न सक्दैनौँ, त्यो चाहिँ अनुको
उसको एक्टिङै मनपर्ने।
डायलग क्याच गरिहालेर भनिहाल्ने।
भनिहाल्नु
दाइले पछिको एउटा हिरो तयार पार्दै हुन्छ, खत्रै खत्रै एक्टिङ।
डायलग मेमोरी राम्रो छ है, कस्तो सम्झेर भ्याट्ट गरिहाल्ने।
यो अनुशासित अरूभन्दा पनि यसो गरौँ न भन्दाखेरि नाइ नभन्ने एक्ट, यसो गरौँ यसो गरौँ भनेर गइहाल्छ।
सबैभन्दा बढी सुत्ने?
मै हो।
म यो के भएर त्यस्तो सुत्ने बानी पऱ्यो? दिनमा कति घन्टा सुत्छ सुप्रिया?
मलाई सुतिरह के नगर भन्दा म 24 घन्टा पनि सुत्दिन्छु। होइन अब खै
प्लेन प्लेन माथिबाट भगवान् हेर्न गएको मान्छेले सुत्न त नर्मल भयो नि त हेर।
होइन क्या, निन्द्रा आफै लाग्छ। अब मैले मेरो पनि के दोष, मैले आफै
होइन होइन, उसले यमराज चाहिँ देख्यो होला क्या, त्यो त 6 महिना सुत्ने कि कर्म के हो,
कुम्भकर्ण।
कुम्भकर्ण चाहिँ देख्यो होला त्यो प्लेनबाट।
घरको कुरा आयो यो ऱ्यापिड फायर छोडेर टक्क। अब चाहिँ म ठ्याक्कै उमा आउँछु ल। अब तपाईँको अब हाम्रो सुप्रिया बहिनी अनम्यारिड, तपाईँ म्यारिड हुनुहुन्छ, घरमा बच्चा छ छोरा होइन, एकदम राम्री बुहारी हुनुहुन्छ है। तपाईँहरूको यो कम्पनी, यो केमिस्ट्री हुन्छ नि, यो सबै देख्दाखेरि चाहिँ कस्तो राम्रो नराम्रो के मान्नुहुन्छ?
वाइफले ए ऊ त उसको मेरो वाइफको यो कमेन्टमै आइरहेको हुन्छ, इन्सपेक्टर आकाश सपना, ए तपाईँहरू यता व्यस्त हुनुहुँदो रहेछ, उता सपना रोइरहेछ भनेर त्यो अब युज टु भइसक्यो नि,
वाइफले रमाइलो मान्छन्,
रमाइलो हुन्छ। अब मेरो वाइफको टिकटकमै 300-400वटा कुनै कुनै भिडियो गइरहेको बेला कमेन्टमा 50%भन्दा बढी हाम्रो जोडीको कुरा भइरहेको हुन्छ।
तपाईँहरूको जोडीको गइरहेको बेलामा ए यता चाहिँ सपनालाई छोडेर यता भनेर है, खासमा कसले बुझ्नु उता छोडेर चाहिँ यता आयो भनेर है।
अँ अँ अँ
उहाँहरूको रियल जोडी कस्तो लाग्छ तपाईँलाई?
मैले त सुरुमै भनेको थिएँ भाउजू कति राम्रो लाग्यो भनेर है।
भाउजू राम्री हाम्रो दिपेन्द्रभन्दा।
अँ कहाँ हो कहाँनिर त्यो त।
मेरो नि अब त्यही राम्री भएर होला, अन्त आँखा जाँदैन नि
घरमा कतिको हेर्नुहुन्छ बुहारीले सिरियल?
घरमा हेर्नु। ड्याडी मम्मीहरूले चाहिँ अलि हेर्नुहुन्न, सपोर्ट चाहिँ गर्नुहुन्छ, अलि मिडियाबाट अलिक बाहिर हुनुहुन्छ क्या।
हेर्नुहुन्छ। हेर्नुहुन्छ। ए ए ए इन्ट्रेस्टको कुरा पनि हुन्छ हो, अरू हेरेर हाम्रो नहेरे आएको एउटा कुरा होइन, हेर्नु नै हुन्न भनेपछि बुहारीले चाहिँ हेर्नुहुन्छ।
होइन होइन, केही पनि हेर्नुहुन्न।
तपाईँ त घर पनि जानुभएको छ नि उहाँको खाना खाना कस्तो भन्नाले कस्तो लाग्यो उहाँको रियल कपाल हेर्दाखेरि?
अँ खाना खानु आउनुभएको थियो।
राम्री त भाउजू नै लाग्यो होइन,
अँ भाउजू नै राम्रो राम्रो मजाको हुनुहुन्थ्यो।
जस्तो आकाश र त्यो एउटा श्रीमान दिपेन्द्रमा कस्तो लाग्यो?
खोइ त्यो दिन त त्यस्तो बोल्नु पनि भएन, डराउनु भएको थियो होला अरे क्या।
ओके, सेटमा सबैभन्दा बढी रमाइलो को लाग्छ नाता सिरियलको?
म त सिरियलको सेट
मलाई त मै लाग्छ,
तिमीलाई नै आफै होला।
होइन, मलाई त हँसाउने भनेकै तपाईँ हो, तपाईँ नै रमाइलो लागिरहेको हुन्छ
सबैभन्दा रिसाउने पनि तपाईँ नै हो?
सेटमा, तपाईँ नै सबै तपाईँ।
को मै हो?
तपाईँ नै हो त्यो त।
ए, अनि सबैभन्दा झुर एक्टिङ गर्ने, चित्त दुखला भनेर भन्नु पऱ्यो नि, आफै आफै लिने त्यो जिम्मेवारी।
अब म आफै पनि भन्न सक्दिनँ, मलाई त कति धेरै घरमा राम्रो गर्न थाल्छ कि आफै भन्ने तपाईँ त्यसो भए।
ठिक छ,
ए सबै त्यसो भए
अहिले सकिस् न।
त्यही खाएपछि बाहना बनाउने
नाम भनिदिउँ,
भनिदियो।
क्यारेक्टरको नामै बिर्सेँ फेरि।
कसको भन?
मुनाको बुढा के अरे?
अर्जुन।
अर्जुन।
त्यही खाएपछि बाहना बनाउने अलिक अलिकति गाह्रो भयो त्यो जिब्रो अलिकति लडबड, जिब्रो अलिकति बाक्लो भयो भन्ने थाल्छ। को होला त्यो खासी बाहना बनाउने? त्यो पनि आफै हो।
म त बहाना पनि बनाउनु त, बरु डाइलग सर्ट गरिदिन्छु।
म एक्सेप्ट गर्छु होइन, सरी भनौँ।
सरी सरी, एक्सेप्टै गर्छु म बहाना भन्दा नि म अझै राम्रो गर्न खोज्छु। अनि कस्तो हुन्छ भने अब यो ठ्याक्कै माहौलमा खतरै एक्टिङ गरे जस्तो लाग्छ, अनि घर गएर हेर्छु ए एक्टिङै भएर हुन्छ कि त आफूले सोचेको जस्तो एक्ट आइरहेको
कोही क्वेसन चाहिँ के हो भने कसले गर्छ क्या त्यस्तो, भन्नु न, नाम भन्नु।
मै अब भन्नै पर्यो त, म सेटमा खासै हुन्न नि दालाई या त होला।
तपाईँ आफै गर्नुहुन्छ?
मिठो मिठो पकाएर खुवाउने
भाउजू
भाउजू
भाउजू। हाम्रो सिरियलभित्र को हुनुहुन्छ भाउजू? मालती।
मालती।
मालती हो। भाउजूले पकाएको के मनपर्छ?
म त कफी नै मागिरहन्छु, कहिले उसले बनाइदिन्छ कहिले भाउजूले बनाइदिनुहुन्छ।
भनेपछि त उस्तै हुन्छ नि कफी त, जसले बनायो भने
अन्त खानेकुरा के खानुभएछ नि भाउजूले बनाउनु भएको?
नै
खाना नै खान्छ।
खानै खाएको छु,
कति खान्छ?
अनि खाना मिठो लाग्दैन?
मिठो लाग्छ, तर कफी मेरो लागि स्पेसल हो नि त।
सबैभन्दा बढी सहयोगी हाम्रो सेटमा, नाता सेटमा?
सहयोग गरेर आकाश र सपनालाई यो ठाउँमा हो भनेर पुऱ्याइदिनु चाहिँ अप्सरा भाउजू नै हुन्छ मेरो लागि चाहिँ। उहाँले जबरजस्ती कराएर कुटेर हुन्छ कसरी हुन्छ तपाईँहरू टिकटक बनाउनु भनेर हुन्छ कि
ए भनेपछि जति पनि टिकटकहरू आउँछ तपाईँहरूको
सबै भाउजूले।
सबै भाउजूले बनाइदिनु भएको छ।
हामीलाई चाहिँ मन छैन भन्दा नि अब यताउता गर्दाखेरि तानेर ल्याएर ल
आफ्नो इन्ट्रेस्ट छैन, मन छ समय मिलाउन यता गर्न गाह्रो
होइन मन छैन एकछिन एकछिन भन्यो भने आफै तानेर लगेर बनाइदिनुहुन्छ।
भनेर टिकटक बनायो।
यो त्यो
सायद नाता भन्दा नि टिकटकबाट चाहिँ पहिला जोडी चाहिँ अनि नातामा पछि कमेन्ट आउनु थाल्यो होला।
होइन, मतलब नाताकै देखेर हो उता पनि आउनु थालेँ।
नाताकै देख्नु त भयो, तर जोडी भएर टिकटक बनाउनु थालिसकेपछि चाहिँ
म गीतहरूमा पेयरिङ राम्रो देखिन्छ नि त होइन, सबै केमिस्ट्रीहरू एकैछिन खुल्छ। त्यस हिसाबले भाउजूले धेरै
सपोर्ट गर्नु भएको भएर सपोर्टिङ क्यारेक्टरमा चाहिँ भाउजू नै भन्ने।
एकदम।
फेरि यतैतिर आउँ। सपनाको एकदम खुलेर मजाले भन्नु, सपनाको एकदम नराम्रो बानी के लाग्छ? सपनाको भन्दा नि सुप्रियाको।
मलाई त्यस्तो केही लाग्दैन भन्दा नि म सुटको टाइममा ठ्याक्क बस्छु, त्यसपछि हिँडिहाल्छु, त्यस्तो केही लाग्दैन।
के अनि यता देवेन दाईको
नराम्रो बानी अब त्यो भन्नै मिल्दैन नि।
नभन पनि नभन पनि।
भन्नै मिल्दैन हो, भन्नु आफू आफू मिलाउनु है, म त भन्नु नै भन्छु, भन्नु पऱ्यो एउटा केही भन्नु पऱ्यो, त्यो बाहेकहरू छ भने
त आफू चाहिँ मस्त बस्ने अनि कफी बना भनेर भनिराख्ने, त्यो चाहिँ इरिटेट हुन्छ। अरूलाई पनि बस्न मन छ होला, गफ सुन्न मन छ होला, किन नबजान, मलाई चाहिँ किचनमै मजाले ठेल्ने।
कफी मात्रै बनायो भने
जतिखेर अब जान्छु कि एक कप कफी आयो कि एक कप कफी, अब एकछिन बस्छु कि एकछिन कफी।
आफूलाई कफी मेकरै जस्तो लाग्ने।
म दादा यस्तो भ्रममा रहेछु, कति माया गरेर ल्याइदियो होला भनेर खाइरहेँ अबदेखि।
म त मुखमै भन्छु एकछिन बस्न दिनु न भनेर, कि होइन अब सबै गफ गरेको ठाउँमा मलाई पनि बस्न मन छ भन्ने चाहिँ किन नबुझा भन्ने कुरा हो क्या।
यस्तो हुन्छ नि त, भाउजूलाई पनि भाउजू कफी भन्दा पनि तिमीलाई भन्न सजिलो हुन्छ भन्ने मात्र हो, ठिक छ।
ल है त फेरि ऱ्यापिड फायर। मुनाकी सिमरन,
सिमर,
कार्तिकी केशवे,
कार्तिके,
गङ्गे काकी हाम्रो पुरानो क्यारेक्टरमा हटाएर म अहिले चाहिँ भाउजू राख्छु। भाउजू मतलब मालती कि शिशिर क्यारेक्टर वाइज,
शिशिर,
अनुरोध कि सपना,
सपना,
अर्जुन कि राजराम्बा,
अन्ला
अर्जुन। किन मैले
मुना कि सिमरन,
सिमरन,
मालती कि शिशिर
शिशिर,
क्यारेक्टर वाइज बनाए, भाउजू कि शिशिर बनाएन, अनुरोध कि आकाश,
शिशिर, ल आकाश,
ए होइन आफ्नो जोडीलाई छोड्ने भने नि होइन, अर्जुन कि राजराम्बा,
नाता गन्ध
राजुरम्बा हाम्रो प्यारो ड्याडी। मलाई
यो कुरामा चाहिँ मैले बेसी क्लियर गर्छु ल।
के कुरामा
किन
ए राजाराम बाँकी खासमा
भन्नु न भन्नु।
क्ल्यारिफिकेसन दिन पाइँदैन नि।
पाइँदैन, तर मलाई होइन, मलाई भन्न मन लागेको चाहिँ नाताको फर्स्ट एपिसोडबाटै त्यो फोटो देखेर, अर्जुनजीकै फोटो देखेर नै मैले त्यो अहिलेसम्म नि के छ भने अर्जुनजीको त्यो फोटो नै नाताको त्यो त्यतिखेर नाता थिएन नि हाम्रो फोटो फिल्ममा प्लस फोटो उहाँको, त्यो चाहिँ मेरो दिमागमा एनी टाइम सेट हुने कुरा भयो क्या।
मलाई चाहिँ बाबाले एकदमै माया गर्नुहुन्छ अनि एक्टिङमा नि बाबा एकदम खतरा।
बाबा हाम्रो मेरो बुवा हाम्रो मोहन भण्डारी दाई कति राम्री मोडल भन्यो भने को याद आउँछ?
मलाई नेपालको कति राम्रो मोडल भन्दा
राम्री लाग्ने
थाहा, ओ my God,
थियो नाम त्यस्तो कि बिर्स्यो?
अहिलेको भन्ने कि पुरानो जहिले पनि भन्दा राम्रै मोडल पहिलाको त रेखा थापै हुनुहुन्छ है।
जहिले भन्दैन हिरोइन हुनुहुन्छ उहाँ त।
मतलब मोडलिङ पनि के भन्ने थाहा छैन। त्यसो भए मलाई त
हो थाहा भएन अहिलेको। सबै मनपर्छ, सबै मनपर्छ होइन, भन नि त्यही सबै मनपर्छ।
काटिदिनु बादमा।
तिमीलाई आफू काम गरे मोडलमध्ये ए सुप्रिया थापा, ओ my God, यस्तो पो एक्टिङ भन्ने चाहिँ को सम्झिनुहुन्छ?
त्यो चाहिँ हो, म पनि भन्छु।
यस्तो खतरा एक्टिङ
नेपालको सौगात दाई,
तिमीले यस्तो पो एक्टिङ भनेर को सम्झिन्छौ? एक्टिङ देखेर वाउ गजब, यस्तो एक्टिङ गर्न पाएँ म पनि।
विपिन दाई र सौगात दाई
अहिले मेरो आँखा अगाडि त तपाईँ
ओ thank you thank you. अनि दामी फिल्म बनायो रिसेन्टली,
आबाट आमा लाग्यो।
आबाट आमा राम्रो लाग्यो
मलाई त म आफै पनि बाबाआमा छोडेर विदेश नजाने भनेर बसेको, त्यो फिल्मको कन्सेप्ट पनि त्यही।
त्यस्तै तिमीलाई
नेपाली मुभी त्यसो हेरेको छैन,
पछिल्लो समय हेरेको?
भर्खर हेरेको। नेपाली नै भन्नुपर्ने कि
नेपाली नै भन न याद गरेर कुनै।
नेपाली त हामीले परान हेरेको थियो त्यो सँगै।
परान राम्रो लाग्यो है, राम्रो थियो नि फिल्म, धेरै राम्रो थियो, त्यो त्यत्रो पैसा कमायो होइन। आफूलाई हिट बनाउने भन्नाले आफ्नो धेरै चलेको गीत कुन छ?
अन्याय भयो न्याय दिलाइदेऊ, सिडी विजय अधिकारी सर र मनिषा भाउजूले गाउनुभएको।
हिट गीत त
मेरो तिमी जन्मेको मेरो लागि हो।
तिमी जन्मेको मेरो लागि हो। दुःख भुल्ने ठाउँ, तपाईँको दुःख भुल्ने ठाउँ कुनै छ?
म गाउँमा जान्छु, एकदम मलाई एकदम टेन्सन भयो या महिनामा एक दिन चाहिँ दुई दिन चाहिँ गाउँमा गएर हजुरबासँग हजुरबालाई चाहिँ टच गरेर या खुट्टा बोकाएर सुतेपछि त्यो चाहिँ मेरो एकदम अलि बढी हजुरबाकै लागि पनि विदेश नगए होला कि मलाई हजुरबाले सानोमा हुर्काउनु भएको।
दुःख पर्दा
दुःख भुल्ने ठाउँ भने चाहिँ मेरो गाउँ अनि हजुरबा हजुरआमा नै हुनुहुन्छ।
यता सुप्रियाको
दुःख भुल्ने ठाउँ बाबा मम्मी त भइ नै हाल्नुभयो त्यसै पनि होइन।
बा मम्मीसँग हुँदा
तर अब अहिले चाहिँ मलाई सुकुन मिल्छ, मलाई अलिक रुन मन छ भने चाहिँ अभिज्ञा।
ए हाम्रो अभिज्ञा नानी, ए त्यस्तो ठाउँ जहाँ जानै नपरोस् भन्ने छ कुनै?
विदेश काम गर्नलाई,
ओ my God, दामी आन्सर। यता कुनै ठाउँ तिमीलाई जानै मन छैन?
के अरे जानै मन छैन?
विदेश त तिमीलाई जान मन छ,
के भन्नु त,
विदेश तर काम गर्नलाई जाए फेरि घुम्न चाहिँ जान्छु म।
घुम्न जान मन छ, काम गर्न जानु नपरोस्,
काम गर्न मलाई पनि त्यसो काम गर्न त कहीँ पनि जान मन लाग्दैन।
काम गर्नै नपरोस् होइन, काममा
त्यतिकै खानु पाइएछ होइन, मिठो
त्यतिकै खाना पाइयोस्। मेरो त लाइफको गोलै त्यही थियो। पछि पहिला के सानोमा सोच्थेँ दुनियाँ घुमिदिन्छु, बसी बसी खुट्टा हल्लै हल्लै खाइदिन्छु कमाइदिन्छु भन्ने।
बसी बसी खानु पाइयोस्। एकदम ह्यान्डसम मोडल, अब राम्रीमा सकेन भने सोच्दिनँ।
मलाई तर उहाँसँग गर्नु मन छ नि।
प्रदीप खड्का
होइन,
के त?
रमेश ढुङ्गाना।
ए रवि ढुङ्गाना, रवि ढुङ्गाना, रवि ढुङ्गाना दाइको ठुलो फ्यान हाम्रो बहिनी। मैले दुई चारपल्ट भिडियो कलमा कुरा पनि गराएको छु। मक्खपरी। यता पल्सा, पल्सा ह्यान्डसम मोडल होइन।
पोल्छ
अहिले धेरै सुन्ने गीत
अहिले दैलो।
चुलो।
होइन। चार भयो 10-12 दिन यो बाबुल गिरी दाईको छ नि, विराज दाईको बसेन कान्छी बसेन,
ए बसन कान्छी बसन छेउमा।
सफ्ट
एकदम मिठो लाग्ने खाना
मासु भात
यता
भात त मन पर्दैन त्यस्तो, के खाएँ
स्पेसल केही छैन।
थकाली भन्नु
हामी चाहिँ खाएन ठिक।
Favourite colour?
White.
Favourite colour?
Blue.
ए वाइट भन्दाखेरि चाहिँ उहाँले वाइट लागेर ब्लू भन्दा चाहिँ मैले ब्लू लगाइदिरहेको जस्तो भयो।
फेभरेट ठाउँ?
होइन मेरो बच्चा
फेभरेट ठाउँ
अनामनगर।
अनामनगर हो। यता फेभरेट ठाउँ फिदिम।
फेभरेट ठाउँ फिल्म।
फिदिम चाहिँ जन्मथलो हो,
जन्मेको म झापामै हो।
झापामै हो। ए फेभरेट मुभी?
मुभी
ल हिन्दी पनि भन्नु पाएँ।
हाई पापा।
आइ पापा। ए तिमीलाई
मेरो त साउथको लगभग सबै फेभरेटै।
साउथ। अब यता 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 नेपालको।
ए नेपालको हामी तिन भाइ नै हो मेरो।
ओ my God, हामी तिन भाइ। आफ्नो एकदमै राम्रो बानी आफूलाई लाग्ने,
म एकदमै ज्ञानी छु।
आफ्नो एकदम राम्रो बानी
म कसैलाई पनि दुःख नदिने, दुःख नपरोस्
नदिउँ आफ्नो कारणले भन्ने
तपाईँको कारणले कसैलाई दुःख नपरोस् भन्नु
बस त्यति हो।
सोच्छौ, तर दुःख दिइरहन्छ।
त्यो त बाध्यता हो।
आफ्नो नराम्रो बानी केही अब भन्न त पर्छ, केही भन्नुहोस्। अब स्मोकिङ, ओइ आफैले खोल्ने स्मोकिङ होइन, यो मैले त्यही भन्न नखोजिरहेको थिएँ।
स्मोकिङ होइन, त्यति हो, त्योभन्दा माथि नजाउँ न भइगयो नि।
नभनौँ भन्नु।
यता आफ्नो नराम्रो बानी
अहिले चाहिँ हल्का छिटो मुड चेन्ज हुन्छ, सनक्क भएर दिमागमा गइहाल्छ, के भयो थाहा छैन, त्यही होला। कुन दिन फेरि म रिसाउने माने।
रिसाउने, रिसाउने। बेस्ट हिरो
पल्सा
भारतको?
इन्डियाको अल्लु अर्जुन।
बेस्ट हिरो
श्रीकृष्ण श्रेष्ठ।
इन्डियाको?
इन्डियाको सलमान खान।
बेस्ट हिरोइन
नेपालको कि
ल्या
नेपालकै? अहिले नेपालको इन्डियाको पनि सोध्छु।
म त अब अहिलेको रिसेन्ट फेजमा त हुनुहुन्न त्यस्तो खासै, सबै उस्तै नै लाग्छ। अब रेखा दिदी
रेखा थापा। ए इन्डियाको
इन्डियाको काजल अग्रवाल।
काजल। बेस्ट हिरोइन
नेपालको रेखा थापा।
इन्डियाको?
इन्डियाको चाहिँ खासै
याद आएन। पैसा कि खुसी के भनेर रोज्नुहुन्छ?
पैसा पछिको खुसी, धेरै पैसा पनि होइन, आफूलाई पुग्ने पैसा,
पैसा कि खुसी बहिनी?
खुसी।
खुसी। माया कि करियर?
ला अहिलेको जेनेरेसनमा मान्छे धेरै स्वार्थी छ।
करियर।
करियर त म आफै बनाइहाल्छु। माया
माया चाहियो।
करियर ल्याएको माया
कस्तो खतरा।
मिलाउनु पर्यो नि त,
म त्यही उहाँको एन्सर हेभी छ अनि म बुझिरहेको पनि छैन क्या उहाँको मिनिङ के हो भनेर।
तपाईँ करियर इस्टाब्लिसमेन्ट भएर माया पाइयोस् भनेर।
त्यस्तो माया चाहियो क्या।
अनि त्यो वाला बुझेकै छुइनँ, अनि मेरो एन्सर चाहिँ झोल भइरहेको हो कि
चिया कि कफी?
कफी
कफी।
कफी। गाउँ कि सहर?
गाउँ।
अहिलेलाई सहर, पछि बुढेसकाल गाउँ,
बुढेसकालमा गाउँ।
50-60मा त गाउँमा आफ्नै गाउँमा बस्नु।
जीवनमा सबैभन्दा ठुलो डर तपाईँलाई? डर अब अहिले सम्झिँदा
दुर्घटना परिवारमा केही पनि नपरोस् आफ्नो।
सुप्रियालाई सेम थिङ, आफ्नो मान्छेहरू सधैँ आफैसँग भइदियोस्।
सेम थिङ। मलाई मेरो हजुरबुवा खस्दा मैले सोचेकै थिइनँ।
रिसेन्टली है यस्तो।
मलाई यो श्राद्ध के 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 हुन्छ नि पूजाहरू, मेरो घरमा चाहिँ हुँदैन, अर्को घरमा हुन्छ भन्ने लाग्थ्यो क्या। मेरो घरमा चाहिँ कहिले पनि हुँदैन, यो दिनै आउँदैन
ओहो,
मेरो घरमा कोही पनि बित्नुहुन्न त्यो खालको हुन्छ नि आफूलाई।
जस्तो लाग्थ्यो क्या। अरूको घरमा श्राद्ध हुँदा ए उहाँहरूकोमा चाहिँ हुँदो रहेछ, भएको पनि थिएन नि त अहिलेसम्म, अनि हाम्रो घरमा चाहिँ कहिले पनि हुँदैन भन्ने सोच थियो क्या मेरो चाहिँ।
ड्रिम प्लेस छ कुनै?
Switzerland.
Dream place Akash?
मेरो त्यस्तो केही छैन।
फर्स्ट क्रस याद आउँछ?
क्रस मेरो त छिनछिनमा चेन्ज भइरहन्छ। हिरोहरू
हिरो कुन थियो आफूलाई यसो सानोमा राम्रो लाग्ने?
सानोमा मलाई त रमित ढुङ्गाना।
ए रमित ढुङ्गाना। यता क्रस,
के रियल लाइफ
रियल लाइफको क्रस।
त प्रिन्सिपलकै छु तिमीले।
ए अहिलेसम्म आइरहँदा जीवनबाट सबभन्दा ठुलो सिकेको लेसन?
म पहिला काठमाडौँ आउनुभन्दा अगाडि जस्तो कि अब भन्नुहुन्छ नि झापाली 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 चण्डाल हुन्छ भनेर भन्नुहुन्छ, म यहाँ आएपछि काठमाडौँको मान्छेहरू धेरैलाई चिनेँ क्या। अनि मान्छे चिनेँ होइन, कस्ता कस्ता हुँदो रहेछ।
सबै चण्डाल हुँदो रहेछन्।
अनि त्यही हो मैले चिनेको लेसन, म कसैलाई ट्रस्टै गर्दिनँ, विश्वासै गर्दिनँ अहिले चाहिँ।
धैर्यता नै सबभन्दा ठुलो सफलता हो भन्ने कुरा चाहिँ।
धैर्य गर्नु पर्यो।
धैर्यता।
धेरै पैसा कि राम्रो साथीहरू?
राम्रो साथी हो,
फेरि त्यो साथीलाई खुवाउनु पनि पैसा चाहिन्छ अनि।
राम्रो साथीहरूलाई खुवाउनु पर्दैन।
ओ my God,
मलाई कस्तो राम्रो क्वेसन भनिदिउँ एन्सर, मसँग साथी नै छैन, त्यही भएर मनी, धेरै पैसा।
धेरै पैसा। लाइफमा रिग्रेट के छ अहिलेसम्म आइसक्दा?
रिग्रेट त त्यस्तो केही छैन। मैले बाबालाई खुसी दिइरहेको छु, बाबाले सोच्नुहुन्छ होला, तर मलाई चाहिँ अझै दिएको छुइनँ भन्ने।
रिग्रेट?
मान्छे चिन्न सक्दिनँ म, आफ्नो मनको कुरा एकदम खोलिहाल्छु। जस्तै अब तपाईँहरू साथीहरू टन्न हुन्छ नि, सब कुरा खोलिदिन्छु, तर त्यही मान्छेले लात हानिरहेको हुन्छ। यो कुरा मान्छे चिन्न नसक्ने चाहिँ सबैभन्दा मेरो पोइन्ट चाहिँ त्यो हो।
हो, त्यही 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 त्यही।
मान्छे चिन्न सक्दिनँ म, सबैलाई म आफै जस्तो सोध्छु कि।
सबैभन्दा प्रेरणा लाइफमा कोबाट पाउनुहुन्छ? अहिले फेरि कोही छ तपाईँको
तपाईँबाटै भनौँ, सिडी सरबाट भनौँ। हजुर,
प्रेरणादायक व्यक्ति नजिक भएको होइन? यता बहिनीलाई
मैले बुझेन।
मोटिभेसन कसैबाट पाइन्छ लाइफमा, कसैको हेरेर अहिलेसम्म सिकेको?
लाइफ सिकेको अहिले करियर वाइज त तपाईँ नि,
के तपाईँ इन्ट्रोभर्ट कि एक्स्ट्रोभर्ट?
त्यो त मैले कसरी भन्ने, तपाईँहरू भनिदिनु न।
दुवै होला जस्तो लाग्छ। तिमी कतिको इन्ट्रोभर्ट लाग्छ आफू? मनमा कुरा लुकाउँदैन होला है?
म त केही लुकाउनु,
त्यो धेरै।
त्यही एक्स्ट्रोभर्ट कि इन्ट्रोभर्ट हुनुहुन्छ अब तपाईँ?
ओके, जीवन के होला अहिले भन्न आउँछ?
What is life? Struggle,
Akash?
सुख दुःखको
struggle with
संयोग
संयोग मात्र हो, केही छैन लाइफमा।
है।
यसलाई
माया के हो?
Maya. What is love? Love के भन्ने, पर्खाइ।
ओ my God, के हो त्यो?
बानी
बानी, माया गर्ने बानी?
होइन, तपाईँसँग बसिरहेको छु भने त बस्ने बानी नै माया त हो नि, चिनजान थिएनै भने त
ए
ए मेरो चाहिँ फेरि आ छैन नि त माया, त्यही भएर पर्खाइ आउँछ।
पैसा के हो?
पैसा के हो, हातको मैलो।
पैसा पनि चाहिन्छ रे थुप्रो भने हातमा मैले।
तपाईँ भन्नु what is money?
दुःखको साथी,
पैसा।
दुःख सुख एकदम दुःखमा काम लाग्ने दुःखकै साथी भन्नु,
तर अहिले पैसा भएन भने केही पनि छैन जस्तो गर्छ नि।
दुःखकै साथी सुखमा त छँदैछ नि,
आवश्यकता पुरा।
आवश्यकता पुरा पूर्ति गर्ने नै पैसा हो।
यता बचपनमा बाल्यकालमा चाहिँ के थियो एउटा ड्रिम चाहिँ तपाईँको?
मेरो ड्रिम के थियो भने ठुलो हुन्छु, दुनियाँ घुम्छु, मैले केही गर्दिनँ, आनन्दले बसेर खान्छु।
बसेर खान्छु।
त्यो अहिले पनि गरिरहेको छु। मेरो त्यस्तो धेरै केही पनि भएको छैन, र पनि
तर त्यसले दिक्क लाग्ने रहेछ होइन, किन बसेर खानु परिरहेछ, केही गर्न पाए हुन्थ्यो भनेर के थियो?
म त बहिनीहरूलाई अहिले भन्छु क्या, कलाकार बन्छु भन्थेँ म, एक्टर बन्छु भन्थेँ। तिनीहरू पत्याउन चाहिँ हाइट पनि होचो अनि लुक्स पनि अब गाउँमा त त्यही खालको थियो।
ए यो हिरो बन्छ अरे भनेर हाँस्थेँ। अब अहिले शिशिर दाईसँग पोडकास्टमा छु हेर है,
कहिले झुट बोल्नु भएको छ लाइफमा?
धेरै ठाउँमा त्यो झुटले इम्प्याक्ट नगर्ने गरी गाह्रो नपार्ने खालको खुसी।
अरूलाई गाह्रो नपार्ने गरी? रिसेन्टली केही
अब
नाता सिरियलमा झुट बोल्नु भएको छ?
नथाहा छैन कहिले झुट भनेको मेरो मुखमा सधैँ त्यो भएको मनको कुरा नखोल्नु पर्ने कुरा त खोलिदिरहेको हुन्छु, झुट भन्ने त
तिमीले झुट बोलेको
आफू बस्न झुट बोल्छु।
बच्न? तपाईँले अहिले नै 1 करोड पाउनु भयो भने के गर्नुहुन्थ्यो?
म खतरा गाडी किन्थेँ, म कार लभर पनि हो नि त। अनि के गर्थेँ,
बाबा मम्मीलाई राखेर घुम्न हिँड्थेँ।
घुमाउँथेँ।
1 करोड।
म त पुरानो ऋण तिरेर सिरिज बनाइहाल्थेँ त, एउटा सिरिजमा लगानी हानिहाल्थेँ।
हामीसँग पहिलो भन्ने एउटा सेगमेन्ट छ, पहिलो पटक के थियो भनेर है। पहिलो कमाइ याद छ जीवनमा फर्स्ट टाइम आफूले कमाएको?
एउटा स्मार्ट साथी भन्नेबाट 15,000 कमाएको थिएँ मैले सिरियलबाट।
के गर्नु त्यो पैसा? 15,000 त धेरै भाइ।
सेम क्या फेरि मिलिरह।
तिमीलाई पनि 15,000?
सिरियल स्मार्ट साथी भन्ने सिरियलमा 15,000 आएको थियो एपिसोडको। अनि मम्मीलाई दिन्छु भने, अनि भिनाजु, मेरो भिनाजु मुनाल भिनाजुको कपडा व्यवसाय छ क्या, कपडा पसल छ, भिनाजुलाई त्यहीँ कपडा लाएर सकाइदियो अब त्यो 15,000।
तिमीले पनि 15,000 हो पहिलोपल्टकोमा? के गर्यो पैसा?
भगवान्ले चढायो सुरु पहिलोवाला, अनि अरू त के के गर्यो होला।
फर्स्ट लभ याद छ?
ल परेपछि थाहा हुन्छ।
फर्स्ट लभै छैन अहिलेसम्म? यो चाहिँ झुट हो है,
यो चाहिँ
छैन गाइस,
यो चाहिँ झुट थियो है।
झुट हो है, यो चाहिँ झुट हो है।
अहिले झुट, अहिलेको झुटवाला क्वेसनको एन्सर यही हो।
आफू बस्नु झुट बोल्छु अरे क्या। वे होइन होइन छैन यार,
फर्स्ट लभै छैन, बाबाहरूले हेर्नुहुन्छ भनेर डराएको हो।
छैन होइन छैन।
अहिलेसम्म 22 वर्षसम्म लभ परेन त सुप्रिया थापाको?
त्यही भएर त मैले what is love भन्दाखेरि पर्खाइ भने।
पर्खिँदा छैन। तिमीलाई मन पराउनु त थिए, प्रपोज आयो, प्रपोज पनि गरे के लेटर पठायो कि मेसेन्जरमा?
मन पराउने चाहिँ छैन। बाबालाई पनि भन्छु त्यो त। होइन, म्यासेज आएको थियो, अनि म चाहिँ फेरि त्यो मुटु तोड्नेमा पर्दिनँ क्या, म चाहिँ साथी हुन सक्छौँ भनेर भनेको थिएँ। बाबाले म्यासेज हेर्नुभएको थियो, अनि र पनि त्यसले चाहिँ इरिटेट गरिरहेको थियो क्या, I love you love you भनेर। अनि बाबाले अनि ए भन्नुभएको थियो मलाई, यहाँ ब्लक भन्ने अप्सन पनि हुन्छ भन्नुभयो, अनि ब्लक गरिदिएँ।
फर्स्ट लभ
याद छ है, अब कुरा गर्नु मिल्दैन।
गर्नुपर्छ, केही हुँदैन। पहिलाको पास्ट, अहिले जो हुनुहुन्छ उहाँलाई धेरै माया, फर्स्ट लभलाई धेरै सम्झना।
सम्झना पनि छैन भन्नु, फेरि फेरि घर जान पाउनुहुन्न आज।
होइन, ऊहरू त याद छँदैछ।
लाइफको मेमोरी याद भयो।
स्कुलको कुरा हो, 4, 5, 6मा पढ्दाखेरि, 5, 6मा पढ्दाखेरि अरूले जिस्काएर, भाइहरूले जिस्काएर होइन, छुट्याए पनि याद छ क्या मलाई।
कति क्लासमा? ए अरूले जिस्काइदिएर
6-7 महिना हामी जस स्कुल बसमा, उहाँ चाहिँ अब जस एउटा बसमा ट्राभल जाने र आउने हुन्थ्यो। अनि एकदम 5, 6कै कुरा होला यो। अनि भाइले एक दिन भाउजू भाउजू भनिदियो, म्यामले सुन्नुभएछ, लगेर क्लासमा म्यामको रुममा लगेर गालै गालामा हानेपछि ब्रेकअप क्या फेरि त्यो होला 6 महिना वर्ष दिनपछि।
ए
यो त एक नम्रता।
आफ्नो इनर फिलिङ सेयर गर्न पाइएन होइन, के थियो थिएन पनि थिएन होला, तर त्यस्तै त्यस्तै भयो। फर्स्ट किस,
अब मेरो छोरोको लागि चाहिँ म
नाइस वान है।
पहिलो विदेश यात्रा
दुबई
के को सिलसिलामा?
घुमघाम, अवार्ड फङ्सन पनि थियो।
ए अवार्ड पनि पाएको आफूले, के थियो?
अवार्ड त्यो अन्याय भएमै पाएको,
अन्यायबाट कस्तो न्याय भएछ नि, न्याय भयो है।
अन्यायबाट न्याय भएर।
हेर हेर पोडकास्टमा बस्नेको हालत। यतापट्टि फर्स्ट विदेश भ्रमण भएको छैन अहिलेसम्म, कुन होला जस्तो छ?
सरी छैन, युके।
युके होला कि? हो, युके गएर फर्स्ट गर्न मन लागेको कुरा
मलाई त्यो नमस्ते लन्डनवाला छ नि, ऊ त्यो सुज पकडेर गरेवाला तपाईँलाई थाहै थाहा छैन।
थाहा छ केट्रिनाले, केट्रिनाले गर्ने।
हो त्यसो
ओके, फेरि अब थोरै कुराकानी गरौँ। जीवनमा चाहिँ बुवाको सपना पुरा गर्न कलाकार, आफ्नो इन्ट्रेस्ट चाहिँ थिएन कलाकारितामा?
त्यतिखेर त इन्ट्रेस्टै थिएन, अब अहिले चाहिँ माया पाएर चाहिँ इन्ट्रेस्ट
लाग्यो, जागेको छ हुन्छ चिनेर सबैले।
चिनेर माया गर्नु भएर अहिले चाहिँ लाग्छ, पहिला चाहिँ थिएन नै भनौँ न। खै यस्तो हुँदो रहेछ, दिउँसो भएपछि केही पनि आउँदैन दिमागमा, राति सुत्ने बेलामा चाहिँ पागल जस्तो बनाइदिन्छ क्या, ला के गरेको छैन।
के किन ए भन्दा उमेर गइसक्यो केही गरेको छैन जस्तो लाग्छ?
सबै अगाडि बढिसक्यो तर म चाहिँ पछाडि नै छु जस्तो लाग्छ क्या।
के कुरा अगाडि बढे सबैजना?
लाइक खोइ के गर्ने कि
साथीहरूले बिहे गरे भनेर नि टेन्सनमै हुन्छ।
टेन्सनमा भन्दा पनि एटलिस्ट बिहे त गर्नु न अरे क्या।
नर्मली देखाइरहेको हुन्छ नि त, मेरो साथीले हेर्नु दादा दादा बिहे गर्यो केटी यो साथीले भनेर,
मेरो साथीहरूको बिहे तर त्यो त मैले तिनीहरूलाई छिटो गरेँ ला भन्ने।
किन छिटो गरे होला भन्ने हो।
अब आफ्नो त त्यो सोच छैन त, अलिक पछि गर्ने।
कति कति उमेरको भयो सुप्रिया?
म 22।
22। ए भनेपछि केही गर्न सकिनँ 22 उमेर हुँदाखेरि।
केही गर्न सकिनँ, त्यही
बुवा मम्मीको लागि के गर्न मन छ यो होल लाइफमा?
गर्न त के के मन छ मेरो भन्न थाल्यो भने, तर गर्न चाहिँ केही गर्दिनँ, त्यही नै हो।
किन गर्दैन? गरौँला भन्ने लाइफ त 22 वर्ष त भयो होइन। मान्छेले त तिम्रो लास्ट एजमा क्लाइमेक्समा गएर पनि सपना त पुरा गरेकै छन् नि त।
मेरो चाहिँ अहिलेसम्मको सबै सपना सबै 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 बाबाले पुरा गरिदिनु भएको छ। अब मेरो चाहिँ सोच चाहिँ म पनि अब बाबाको लाइफ चाहिँ खतरा बनाउँछु, त्यतिको हुन मन छ, दुःख कहिले पनि नआओस्, मेरो कारणले त झनै नआओस्। अनि एकदमै बाबालाई हर्ट भएको म सहन सक्दिनँ।
बाबालाई हट भएको थाहा हुन्छ के कुराले हट हुन्छ भनेर? के कुराले?
लाइक अब रिस उठाउन पनि त्यो हर्ट त कहिले पनि गर्दैन मलाई थाहा छ, तर रिसाउनुहुन्छ क्या कति कुरामा। म टिकटकहरू बनाउँदिनँ यताउति के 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 भन्नुहुन्छ, गाली गर्नुहुन्छ होइन, त्यो फेरि मेरो लागि भन्नुभएको हुन्छ, तर मलाई फेरि बनाउनै मन लागेको हुँदैन।
बाबा र मामुमध्ये बाबालाई बढी माया गर्नुहुन्छ क्या हो? हो मामुले नै?
म मम्मीलाई पनि गर्छु, मम्मीले फेरि मलाई चाहिँ गरिदिनुहोस् भनेर मसँग बाजिराख्नु भएको हुन्छ। मम्मीलाई पनि गर्छु, बाबालाई पनि गर्छु, तर यस्तो हो अब बाबाको त म यस्तो के हुँदो रहेछ खोइ मम्मी भन्दाखेरि चाहिँ मम्मीको लागि त कोही हुनुहुन्छ खोइ, त्यो के फिल भयो थाहा भएन होइन। बाबाको चाहिँ सबै मै माथि छ, मै छोरा पनि छोरी पनि, अनि बाबाले यत्रो दुःख गर्नुभएको, अनि मैले चाहिँ बुझ्न पर्छ बाबालाई, बाबाको फिलिङ्स, बाबालाई पनि बाबाको कोही छैन नि त अब, ए यसले मेरो त्यो चाहिँ मै हो जस्तो लाग्छ क्या।
तपाईँ सिङ्गल चाइल्ड है। अब यो विभिन्न कलाकारितामा कसैसँग रिस उठेर कसैसँग चित्त दुखेर रुने त छँदैछ, एक्लो हुँदाखेरि रुनु हुन्छ कि हुन्न कुनै टाइम? एक्लो हुँदा केही कुराहरूले, केही सपनाले, केही प्यासनले, केही कुराहरूले, केही अभावले,
अभाव त जहिले नै भइरहेको छ।
अभाव चाहिँ के कुरा हुन्छ? तपाईँ त सिङ्गल चाइल्ड सबै पुऱ्याइदिनु भएको छ बाबा मम्मीले,
होइन, मतलब सबै पुऱ्याउनु भएको छ, तर पनि केही न केही लाइक हुन्छ नि त्यो सबै।
रुनु भएको छ कुनै कुराहरूले एक्लै हुँदा क्या, एक्लै एक्लै बसेर चाहिँ?
म त गाली गर्दा पिट्दा मात्रै रुने हो।
त्यस्तो एक्लै रुने गरेको छैन।
सोच्नु चाहिँ सोच्छु धेरै नै फ्युचरको बारेमा, तर रुने चाहिँ गरेको छुइनँ।
त्यही त मैले भने नि बाबा मम्मीको लागि चाहिँ सबै उहाँहरूले सोचे जति जे छ संसारको सबै खुसीहरू दिन सकौँ भनेर। ओके, अब यही इन्टरभ्यूबाट बाबाको लागि अहिलेसम्म नभनेको कुरा भन्नुहोस्, केही कुराहरू छ जुन बाबालाई एकदम भन्न मन छ? के कुराहरू बाबालाई हुन्छ नि तपाईँको छोरीले गर्छ भनेर?
म भन्न सक्दिनँ, तर म मेरो बाबालाई एकदमै धेरै माया गर्छु। अनि घरिघरि सोच्दाखेरि चाहिँ मैले बाबालाई लाइक राम्रो छोरी त छु, मलाई आफै पनि फिल हुन्छ त्यो कुरा। तर अझै हुन्छ नि जस्तो कि कमाउने यताउति अलिक व्यवहारमा सिरियस हुने त्यस्तो भएको छैन नि त। अनि त्यही
कमाएर पनि दिन्छु।
कमाउँछु गर्छु भन्ने चाहिँ छ, तर कहिले गर्छु त्यो थाहा होइन।
तपाईँको उमेरको मान्छेले दिन थालेको छैन, अरूले देख्नुहुन्छ मतलब कमाएर दिएको, कसैको छोरीको तपाईँकै उमेरकै छोरीले गरेको,
दिनुहुन्छ, मेरो बहिनीले पनि दिन्छ है, आइसाले।
मलाई त्यसरी दिँदा आफूले दिन सकिनँ भन्ने लाग्छ। अनि बाबाले त गुनासो गर्नुहुन्न होला नि त, बाबा मम्मीले तैँले दिनस् भनेर।
त्यस्तो त भन्नुहुन्न, तर आफूलाई अब मैले गरेको छैन ला केही भन्ने जस्तो चाहिँ हुन्छ।
बाबा मम्मीबाट टाढा भएर बस्दाखेरि चाहिँ यो काठमाडौँमा त तपाईँ आइकन एक महिनै बस्नुहुन्छ, कहिले कसो गर्नुहुन्छ, कतिको मिस हुन्छ त्यतातिर?
कोही कोही बेला एकदमै थाकेको हुन्छु नि, त्यतिखेर चाहिँ बाबा मिस हुन्छ, किनभने बाबाले मेरो मैजा पाउँ अलिकति के भयो भने खुट्टाहरू थिचिदिनुहुन्छ, मलाई केही काम पनि अराउनु हुन्न नि त।
मम्मीले हराउनुहुन्छ, मम्मीले हराउनु भयो भने मम्मीलाई पो गाली गर्नुहुन्छ क्या। बाबाको के छ भने म जबसम्म छु मेरो छोरीले केही पनि गर्न पर्दैन, दुःख चाहिँ भोग्नै पर्दैन भने। अनि म पनि आफै त्यत्तिकै ढुक्क हुन्छु क्या। म अहिले पनि म केही गरेको छुइनँ, पैसा कमाएको छुइनँ, केही गरेको छुइनँ भन्दाखेरि पनि त्यो टेन्सन हुन्छ। तर जबसम्म मेरो बाबा हुनुहुन्छ मलाई कसैले केही गर्नु पनि सक्दैन, म एकदम खतरा हो, मलाई केही पनि हुँदैन भन्ने। त्यही भएर पनि होला म अलिकति के भएको।
विदेश गएर चाहिँ कमाउन थालेपछि बाबाको लागि खुसी, एउटा केही खुसी किन्न सकिन्न तर खुसी दिने केही कुराहरू पठाउनुहुन्छ, कमाउनुहुन्छ। तपाईँ सिङ्गल चाइल्ड छोरी मात्रै हुनुहुन्छ, भाइ दाई नभएको गुनासो हुन्छ कि हुँदैन कहिलेकाहीँ?
पहिला चाहिँ मलाई माया कम हुन्छ, मलाई कान्छी छोरा या छोरी भएपछि कान्छी त्यो मैले देखिरहन्छु नि त, भाइलाई किन जनाएको बहिनीलाई किन, त्यो मलाई सुन्नु नै छैन भनेर मलाई आफै नै भाइ बहिनी चाहिँदैन भनेको थिएँ। अहिले चाहिँ फेरि रिग्रेट हुन्छ, किनभने त्यो फिल हुँदो रहेछ क्या।
तपाईँले भनेरै नजन्माउनु भएको मम्मी बाबाले?
बाबाले त पनि मलाई, मैले कहाँ मैले दिन्न थिएँ नि सानोमा, मलाई त भाइ बहिनी चाहिँदै चाहिँदैन भन्थेँ पुरै होइन।
ए
अहिले चाहिँ रिग्रेट जस्तो पनि हुन्छ, किनभने कस्तो हुँदो रहेछ भने त्यो दाजुभाइ दिदीबहिनीको कमी फिल हुँदो रहेछ क्या अहिले आएर चाहिँ। खै जति नै आफ्नो भने पनि कता कता चुकिहाल्दो रहेछ, चित्त दुखिहाल्दो रहेछ।
आफ्नो नै आफ्नै हुन्छ भन्ने हुँदो रहेछ। तपाईँले अघि त्यो हुन्छ नि यस्तो हस्बेन्ड मेरो भइदियोस् भन्दाखेरि बाबा
बाबा, मेरो बाबा जस्तो हस्बेन्ड पायो भने त केही नै चाहिँदैन जिन्दगीमा। मेरो बाबाले मम्मीलाई यति धेरै माया गर्नुहुन्छ, एकदमै लभिङ केयरिङ हुनुहुन्छ। अनि जस्तै कि म सोध्छु नि, अब जस्तै कि मलाई जहिले फ्लावर्सहरू बुके पुरै बन्डलै ल्याउनुपर्छ भन्ने नि होइन, एउटा सानो बाहिरको गार्डनको फ्लावरै ल्यायो भने नि त्यसले खुसी मिल्छ भने जस्तै मेरो बाबाले मम्मीलाई त्यस्तै त्यस्तै कुरा गरिराख्नु भएको हुन्छ नि त।
सानो सानो कुराले खुसी हुन्छ,
अनि अब त्यही देखेर पनि मैले त्यही एक्सपेक्ट गरेको मेरो फ्युचरमा यस्तै होस् भनेर। एकदम माया गर्नुहुन्छ। रिस झगडा हुँदैन, रिस हुँदैन भन्ने हुँदैन कुनै पनि रिलेसनमा। तर पनि अब त्यो झगडा भइसक्दाखेरि हाम्रो मम्मी पनि बोल्नुहुन्न, चुप लाग्नुहुन्छ। बाबालाई रिस उठेको छ भने बढ्दैन क्या, त्यो कुरै बढ्दैन।
बढ्दैन जे होस् होइन,
बाबा पनि चुप लगाइकन निस्किदिनुहुन्छ बरु कतै, केही हुँदैन, नबोल्ने केही नबोल्ने हुन्छ, नबोल्ने हुन्छ।
बाजा बाजसम्म पनि हुँदैन, कुटाकुट त परको कुरा, नबोलेरै टारिदिने।
अनि म हुन्छु होइन, अब मेसेन्जर सेन्ड पुरै यताउता गर्ने, लास्टमा दुईजना मिलेर मसँग बोल्नुहुन्न क्या।
ए के ल हजुरको मम्मी बाबाको इन्टरकास्ट म्यारिज है, थोरै लास्टमा कुरा अझै उ गर्छु।
अनि त्यो
दिपेन्द्र भाइ, जीवनमा अहिले कति वर्ष हुनुभयो तपाईँ?
30 ठ्याक्कै भयो।
30 वर्ष हुनुभयो। अघि लोनको कुरा पनि निस्क्यो है,
30 वर्षमा 30 लाख डुबाएर बसेँ।
30 लाखको कुरा पनि निस्क्यो। त्यो तपाईँकै गल्तीले लागेको लोन थियो, मतलब अवसर पाउँदा पाउँदा
गल्ती यसो अवसर पाएको मम्मीले हामीले लगानी गऱ्यौँ 10-15 लाख, त्यसपछि लोन बढाउँदै गयौँ। 15 दिनमा लकडाउन भयो कोरोनाले गर्दा। त्यहीँबाट थिचिँदै थिचिँदै अब उठाउँछु उठाउँछु भन्दा भन्दै
समय नै खराब भयो।
खराब भयो। अनि अब चाहिँ मैले पसल राखेँ भने झन् लोन बढी हुन्छ भनेर 20-30 लाख घाटा भयो भने होस् म तिर्छु, जे गरेर पनि तिर्छु भनेर मैले त्यो अब तिर्छु भन्दा पनि मलाई बेच्दिन पाएँ मेरो ऋण बढ्दैन थियो कि भन्ने हिसाबले बेच्दिएँ मैले एकदम 9-10 लाखमै बेच्दिएँ।
अघि त्यो डिप्रेसनमा जान आँटे भन्नुभएको थियो नि, यही लोनले के गर्ने, जीवनमा चाहिँ आफ्नो प्यासन चुन्ने कि पैसा चुन्ने कि भन्नेको हिसाबले त्यो एकदमै कन्फ्लिक्ट हुन्थ्यो होला मनमा होइन?
धेरै धेरै
अनि ती कुराहरूमा चाहिँ एक्लै बसेर कसैलाई सुनाउनु नसकेर रुनु पनि भयो?
सुतिनँ त म राति कति दिनसम्म कति दिन नै सुतिनँ नि म।
रुने रुने गर्ने गर्नुभयो।
ऋण तिर्ने उपाय नै थिएन क्या। अब 10, 15, 20 लाखको त ब्याजै 40-50 हजार महिनाको तिर्नुपर्ने। भिडियो महिनामा 3-4वटा गरिन्थ्यो, 30-40 हजार 50 हजार कति हुन्थ्यो, त्यसले ब्यालेन्स त गर्दै थिएँ। तर अब यसरी चाहिँ हुँदैन भन्ने भएपछि उपाय नै थिएन। कहिले साउको फोन आएको आयो, होलसेलबाट पनि फोन आएको आयो। अब उहाँहरूलाई अब अगाडिको व्यवहारले गर्दाखेरि होल्ड भयो। अगाडि त व्यापार हुने बित्तिकै बुझाइदिन्थेँ होइन, अनि चलिरहेको थियो, राम्रै चलिरहेको थियो। त्यही अगाडिको सम्बन्धनले गर्दा अब अहिले पनि तिर्न त बाँकी छ, फोन चाहिँ आउँदैन, म टाइम टाइममा अलिअलि गरेर अलिअलि गरेर हालिदिरहेको हुन्छु।
अब त सक्छु भन्ने भयो होला, यहीँ बसेर तिर्न सक्छु भन्ने।
अब चाहिँ नेपालमै बस्न सक्छु भन्ने भएको छ।
परिवारमा कसलाई माया गर्नुहुन्छ सबभन्दा धेरै?
हजुर भाइ।
हजुरबालाई। हजुरबाले नातिलाई के बन भन्नुहुन्छ?
हजुर, अरूको केही बन्नुभन्दा पनि अरूको अगाडि नाम काटिने खालको काम नगर्नु, इमान्दारी भएर काम गर्नु, जे गरे पनि।
के बन भन्नुहुन्थ्यो? अहिलेको कलाकारिता देखेर, तपाईँको यसो धेर थोर नाम देखेर खुसी हुनुहुन्छ हजुरबा?
हेर्नुहुन्छ तपाईँको प्रोग्रामहरू?
म त घरमै गएर सुट राख्छु नि, मेरो प्रायः हजुरबालाई भेट्न पनि मिल्ने भनेर आफूलाई आएको प्रोजेक्टहरू चाहिँ गाउँ कोसीपारी काभ्रे मेरो जन्मथलो, त्यहीँ लगेर सुट गर्छु।
कति वर्षको हुनुभयो हजुरबा?
हजुरबा 65 हुनु होला
हजुरबुवालाई माया गर्नुहुन्छ सबभन्दा धेरै परिवारमा,
सबभन्दा धेरै। हजुरबा पछिको मेरो दुनियाँ छैन होला भनेर नि म विदेश जान्न क्या। हजुरबा भइन्जेलसम्म चाहिँ म हजुरबालाई मैले महिना महिनामा गएर भेट्न पाउनु पऱ्यो, छुन पाउनु पऱ्यो, हेर्न पाउनु पऱ्यो। अब हजुरबाले अलिकति हिँड्नलाई कम्फर्टेबल हुनुहुँदो रहेछ, अनि त्यही डर लाग्छ क्या बालाई, मेरो एउटा सफलता मात्र हजुरबाले देख्नु पऱ्यो भन्नेमा छु म।
माया हजुरबालाई गर्नुहुन्छ, तर आफ्नो काम कर्तव्य र यसपछिको सपना छोराको लागि देख्नुहुन्छ होला, तर
होइन, छोरालाई त छोराको त समय छ भन्ने लाग्छ मलाई।
छोराको लागि तपाईँले गर्ने कुरा
त्यो चाहिँ मभन्दा नि मेरो होल फ्यामिली नै एउटा बच्चाको लागि त उनी भइ नै हाल्यो। अब अहिलेको मेरो पहिलो प्राथमिकता भनेको चाहिँ हजुरबा, म बिचमा कुरा जोडेर म विदेश नगएको नि हजुरबालाई हस्पिटल लानु पऱ्यो भने म अरूलाई गुहार्नु नपरोस्, मै बसेर मैले हस्पिटल लाने अहिले पनि गरिरहेको छु। हजुरबा आउनुहुन्छ, टक्क गाडीमा हाल्छु लान्छु। अब हजुरबाको चाहिँ पेन्सन आउँछ क्या, अनि धुलिखेल गइराख्नुपर्छ पेन्सन पट्टा के के गर्न।
सँगै नजिक भएर पनि नजिकका मान्छेहरूलाई कति कुराहरू भन्न सकिरहेको हुँदैन कि, किन भन्दाखेरि त्यो माहौलै मिलेर आउँदैन, त्यो वातावरणै मिलेर आउन्न। हजुरबुवालाई यो हेर्नुहुन्छ भन्नु, तर केही म्यासेज यहाँबाट दिनु पऱ्यो भने हजुरबुवाको लागि?
बुवालाई चाहिँ नआत्तिनु भन्छु सकेसम्म। अब यस्तो छ गाउँतिरको यो समाज अहिले कस्तो भएको छ भने विदेश गएको छ, राम्रो कन्ट्री छ भने छोरी पाउने नत्र नपाउने जस्तो समाज भइसक्यो अहिले। यो माहौलमा नाति, आफ्नो नाति, मेरो भाइ पनि यहीँ छ, म पनि यहीँ छु होइन। अब नातिहरू चाहिँ विदेश गएको छैन भन्दाखेरि हजुरबाहरूको चाहिँ शिर झुक्ला जस्तो त्यस्तो फिल गर्नुहुन्छ। म चाहिँ बुवाहरूलाई के भन्छु भने समाजको लागि बाँच्ने होइन, आफ्नो लागि बाँच्ने हो। कति सेटिस्फ्याक्सनले कति खुसी हुन सकिन्छ।
तपाईँको नाति यहीँ बसेर खुसी छ, कलाकारिता गरेर खुसी छ होइन, धेर थोर कमाएरै खुसी छ।
म खुसी छु एकदमै, धेर थोर कमाएरै खुसी छु। अब यसमै चाहिँ खुसी हुनुपर्छ। उपचार गर्नलाई उपचार गर्ने पैसा जति जोगाउनु पऱ्यो, अरू भनेको लाइफ आफै सरल हुन्छ। सन्तुष्टि हो सबभन्दा ठुलो कुरो। अनि त्यो चाहिँ मैले अब एउटा भिडियोमा हाम्रो नातामै दुईवटा कमेन्ट देख्दा 2 करोडभन्दा बढीको कमाइको अनुभूति हुन्छ क्या मलाई। मैले कमाएको यही हो भन्ने हुन्छ।
कलाकारितामा चाहिँ अहिले जति पनि स्थानमा हुनुहुन्छ त्योभन्दा माथि देख्नु भएको थियो कि ठिक छ अहिले?
यो ठिकै छ दादा मलाई। योभन्दा माथि गएर झर्न नि सकिन्छ, जहाँ नि पुग्न सकिन्छ। यो चाहिँ म ब्यालेन्स वेमा गइरहेको छु, ब्यालेन्स भएरै गइरहेको छु। यति नै ठुलो कुरा हो। योभन्दा माथि पनि बिस्तारै गइहाल्ला। त्यो अब रुट अब नाताबाटै भइरहेछ, प्र्याक्टिस भइरहेछ। योभन्दा माथि पनि के नै होला र जस्तो लाग्छ मलाई।
त्यस धेर थोर माया पाइरहौँ।
5-6 लाख भ्युज चाहिँ मिलियनमा लान सकियोस् हाम्रो नाताको। अनि त्यसपछि भनेको त मेरो पनि स्ट्रङ क्यारेक्टरै हो नि त।
हाम्रो सुमी बहिनीसँग दुःख सुख सेयर गर्नुहुन्छ कलाकारिता फिल्डको कहिले कसो?
सुमीसँग त्यस्तो यो
कलाकारिता क्षेत्र केही कुरा हुँदैन, आफ्नो प्यासनको बारेमा केही?
विदेश जाउँ भन्दाखेरि तपाईँलाई हिरो बन्न बस्नुपर्ने, विदेश जाउँ भन्थ्यो पहिला बुढीले, वाइफले। अहिले चाहिँ अब गाडीमा इन्भेस्टमेन्ट गर्ने।
तपाईँलाई नाता सिरियलमा फर्स्ट टाइम रोएको याद छ? कहाँ रुनु भएको थियो?
मूलपानीभन्दा यतापट्टि जङ्गलमा
पानीको चौरमा त के सिचुएसन के थियो?
उसको र मेरो चाहिँ
बिछोड, उसलाई जेल लानुपर्ने थियो, सपनालाई जेल लानुपर्ने थियो।
उसलाई जेल लानुपर्ने।
त्यो कन्डिसनमा फर्स्ट टाइम नाता सिरियलमै रुनु भएको थियो।
हजुर,
त्यति बेला तपाईँलाई म यति रोकै छैन दाइ, मलाई धेरै गाह्रो हुन्छ पनि भन्नुभएको थियो, रोएर एक्टिङ गर्न
मैले एक्टिङ त गरेको तर रोएर डाइलग बोलेको थिएन अहिलेसम्म, फर्स्ट टाइम हो त्यो।
थिएन। Okay, thank you so much दुईजनालाई धेरै धेरै धन्यवाद आजको पोडकास्टमा आइदिनु भयो।
दाइलाई पनि एउटा क्वेसन थियो म मेरो तर्फबाट चाहिँ।
ल भन्नुहोस्।
अब यो नाता भन्ने चाहिँ एउटा बिरुवा नै हो, बिरुवाको हाँगा हौँ हामी। हाम्रो बारेमा चाहिँ कस्तो कहिले काटेला जस्तो लाग्छ कि लाग्दैन, कहिले पात झर्दा जस्तो लाग्छ लाग्दैन, छुट्टेला, यसलाई फक्रायो भने फुल देला जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ यो नाताबाट चाहिँ हजुरलाई हामीप्रतिको चाहिँ?
होइन, दुईजनाको अलग अलग सपनाहरू छ, अलग अलग पारिवारिक अवस्थाको कुराहरू। अब हुन त दुवैजना मध्यमवर्गीय परिवारबाट हो, तर पनि सपनाहरू फरक छ। तिम्रो प्यासन हो, उसको बाबाको प्यासन हो कलाकारिता, अझै इन्ट्रेस्ट हुँदैछ उसलाई हुन्छ नि, यो मायाले गर्दा, सबैले दिनुभएको मायाले गर्दाखेरि इन्ट्रेस्ट लाग्दैछ र प्रोग्रेस अझै राम्रो छ सपनाको, होइन, प्रोग्रेस राम्रो छ। आकाश त्यसरी आफ्नो क्यारेक्टरमा मजाले देखाउन पाएको छैन उसले, त्यो च्यालेन्जिङ रोलहरू पनि पाएको छैन। कतिपय केसमा फेरि च्यालेन्ज एक्सेप्ट गर्न पनि डराउने पनि गर्छन्। मैले धेरै सिन लेखिदिँदाखेरि पनि दाइ मेरो एक सिन मात्रै लेखिदिनु है भन्ने दिनहरू पनि थिए, अलिकति गाह्रो होला कि मलाई भन्ने हिसाबले। ठिक छ, त्यो पनि हो, आफ्नो फेरि जिम्मेवारी तिमीमा बढी छ नि त अहिलेको केसमा हेर्दाखेरि। उता छोरी भएरै उ गरिरहेछ, तिमी बा बुवा पनि भइसक्यौ, त्यस हिसाबले पनि हो। अनि परिवार पनि ठुलो भएको हिसाबले सबैलाई सबैको कुराहरू सबैको सपनाहरूसँग जोडिएको पनि हुन्छ एउटा मान्छे, अनि त्यस हिसाबले पनि छ। अब सुप्रियालाई अहिलेको उमेरदेखि 22 वर्षको उमेरदेखि यो धेरै कुराहरू सोच्न आउनु भनेको त्यो नराम्रो कुरा होइन, राम्रो कुरा हो, त्यस्तो सोच्नु पनि पर्छ। किन भन्दाखेरि म 18 19 18 वर्षको थिएँ होला, 17-18 वर्षको थियो होला रेडियोमा जब गर्दाखेरि भनेपछि त्यति बेलाको उमेरदेखि एउटा मान्छेले काम गर्न थालेको हुन्छ त 22 वर्ष भनेर त गरौँ भन्ने नै हुन्छ। तर पनि ठिक छ, नाता सिरियल गरिरहेछ, एउटा खुसी बाबालाई खुसी दिन सकिरहेछ, त्यो भयो। अनि कलाकारितामै दुवैजनाको हेर्दाखेरि त मेरो लागि भने त सपना इम्पोर्टेन्ट, आकाश इम्पोर्टेन्ट, सबै क्यारेक्टरहरू इम्पोर्टेन्ट हो। मेरो कुनै पनि क्यारेक्टरले सिरियल नछोडोस्, सिरियलै गरिरहोस् भन्ने लाग्छ। दुवैजनाको कलाकारितामा भविष्य राम्रो छ, राम्रो गर्दै जानु होला, शुभकामना छ।
तपाईँ भन्नुहुन्न, मेरो त पादेर उडाइदिनुहुन्छ
के कुरा
जस्तो कि तपाईँको जिन्दगीमा म आएँ होइन, कस्तो लागिरहेको छ तपाईँलाई?
कपिल शर्मा सोधे एउटा डायलग प्याच्च पार्दै क्या।
यो बहिनीलाई चाहिँ हामीले अब सिरियलमा चाहिँ शिशिर र सपनाको नाता चाहिँ खुलेको छैन क्या, के हो भन्ने खालको छ नि त।
आहा, यो कुरा नि सोचेको थिएँ मैले।
खुलेको छैन, के हो भन्ने कन्फ्लिक्टै छ। एक फेर बिहे गर्ने कुरा भयो, पछि गएर मैले बहिनी पनि भनिहालेको छैन, सपना नै भन्छु। त्यो एउटा फ्यामिली जोनसँग चाहिँ एउटा चाहिँ शिशिरमाथि सपनाको लागि कर्तव्य बोध के, सबै कर्तव्य पनि उसले लिइदिरहेछ, सपनाको दुःख सुखमा साथ दिने कुरा पनि हुन्छ। अनि फ्यामिली पनि अट्याच छ, सँगै चाहिँ फ्रेन्डसिप जोन पनि छ। त्यो बच्चैदेखिको चाहिँ उनीहरूको बिहे छिन्दिएको भन्ने खालको पनि प्रसङ्ग भए भएर उसले बहिनी पनि भनिहालेको छैन र चाहिँ त्यो उससँग सपनासँग बदनियत कुनियत हुन्छ नि, उसलाई चाहिँ मायाजालमा परौँ, उसलाई लभ गरौँ भन्ने पनि छैन। भनेपछि त्यो एउटा रिलेसन नखोलेको रिलेसन छ सपना र शिशिरको त्यता हेर्दाखेरि। तर यहाँनिर भन्दाखेरि दर्शकले चाहिँ कति कुराहरू यो इन्टरभ्यूबाट कतिपय हामी चाहिँ कस्तो छ भने सिरियलमा चाहिँ बुढाबुढी भन्ने बित्तिकै बुढाबुढी नै हो भन्ने खालको देखाउँ बाहिरी मिडियामा पनि, अथवा चाहिँ भन्ने हिसाबले कति कुराहरू बिहे भएको मान्छेले पनि बिहे नभएको जस्तो गर्ने अथवा चाहिँ लुकाउने भनौँ न, किन भन्दा यो सिरियलमा चाहिँ योसँग बिहे भइरहेछ, फेरि बाहिरी बिहेसँग मान्छेले रिलेट नगर्ला भन्ने हिसाबले। अब आज तपाईँ दुईजनाको चाहिँ कसैलाई थियो होला नि त, यिनीहरूको त रियल कपाल भइदियो हुन्थ्यो भन्ने थियो होला, तर चाहिँ आकाश के अरे उता दिपेन्द्र म्यारिड हो भन्ने भयो, ऊ अनम्यारिड भयो, उसको बच्चा छ भन्ने कुरा भयो, ऊ चाहिँ ऊ आफै बच्चा छ भन्ने कुरा भयो, यो विविध कुराहरू आयो नि त। तर हाम्रो बहिनीको केसमा चाहिँ अब यो बहिनी मेरो लाइफमा आएपछि चाहिँ म सानैदेखि चाहिँ मेरो हाम्रो दाजु र भाइ मात्रै, मेरो भाइ क्यानाडामा अहिले, अनि सँगै चाहिँ म यहाँनिर छु। म चाहिँ कहिले पनि विदेश जाने, कामले जाने चाहिँ कहिले पनि सोचिनँ, नेपालमै केही गर्छु भनेरै लागिरहेँ त्यो फेजदेखि नै। अहिले त अब झनै यो बेलामा आएर कसरी जाम्ला र होइन, घुम्न जाने, रमाइलो गर्न जाने, प्रोग्रामलाई जाने छँदैछ।
म हजुरहरू देखेर पनि हो नेपालमै बस्छु भनेको सकिँदो रहेछ बस्दै।
अनि त्यो सधैँ यता आएर बहिनीको केसमा गर्दाखेरि चाहिँ भाइ र म मात्रै भएको स्थितिमा सानैदेखि हामी बहिनीको रहर गर्थ्यौँ र चाहिँ धेरै बहिनीको चाहना गर्थ्यौँ र यो बहिनी आइसकेपछि एक खालको बहिनी भन्ने एउटा त्यो नाताको त्यो अभाव चाहिँ पूर्ति भएको छ। धेरै खुल्छु पनि, रिसाउँछु पनि, झगडा गर्छु पनि, पिट्छु पनि। त्यस हिसाबले शिशिर र चाहिँ सपना, शिशिर र सुप्रियाको नाता चाहिँ दाजुबहिनीको हो, तर अब शिशिर र सपनाको नाता चाहिँ सिरियलमा खुलेको छैन। म तसँग कम्फर्ट हुन्छु अहिलेसम्मको मेरो त्यो पिट्न पनि, कुट्न पनि, गाली गर्न पनि, रिसाउन रुवाउन हुन्छ नि, दाजुबहिनीको नाता त्यही त हो नि। मेरो आफ्नै बहिनी भए नि चिथार चिथार कोपार कोपार हुन्थ्यो होला, एकछिनमा माया गर्थ्यो होला, प्रोटेक्टिभ हुन्थ्यो होला, कसैले मेरो बहिनीलाई के आँखा लायो भने पिट्न जान्थ्यो होला, कसैले जिस्कायो भने कुट्न जान्थ्यो होला होइन। त्यो विविध कुराहरू सबै कुराहरू तेरै भागमा पर्छ, नआत्तिनु। ल अब तेरो भने लास्टमा ओके, हामी बिदा माग्छौँ। आजको पोडकास्ट हजुरहरूलाई कस्तो लाग्यो माया गरिदिनु होला भनेर दुवैजनाले केही भनिदिनुहोस्।
धन्यवाद दाइ, सुरुमा बोलाइदिनु भयो पोडकास्टमा, अनि तपाईँहरूले नि सफलताको कामना।
लामै गफ भयो।
गफ लामो भयो, मजा पनि आयो। कस्तो लाग्छ हाम्रो जोडी नातामा आकाश र सपनाको? सब्सक्राइब गर्नुभएको छैन भने शिशिर भण्डारी यही युट्युब च्यानलमै सब्सक्राइब पनि गर्नुहोला। अनि हामी मिलियनको पर्खाइमा छौँ, यसको लागि हजुरहरूले टिकटकमा हालेर हुन्छ, सेयर गरेर हुन्छ, कसरी हुन्छ माया देखाइदिनु होला, जताइदिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई।
अनि हामीलाई यसरी नै माया गरिराखिदिनु होला। अब फेरि दाजु बहिनी हो भनेर रिलेसन थाहा पाएर ए यिनीहरू त कपालै होइन रहेछ भनेर
त्यो हुँदैन, त्यो सिरियलमा देखाइसक्दा फेरि तिमीहरू लागिहाल्छ त्यो
हामी फेरि हाम्रो ए अस्ति भन्दै हुन्थ्यो क्या रोमान्टिक सिनहरू आउँदैछ भनेर, यस्तो अझै बाँकी छ, धेरै धेरै माया गर्नु होला यसरी।
रोमान्टिक सिनहरू।
तपाईँहरूले माया गर्नु भने दादाले थपिदिने हो क्या त्यहाँनिर, त्यही भएर माया गरिदिनु होला।
के ल बिदा मागौँ है। नमस्कार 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 नमस्कार।
Thank you.
नमस्कार।